त्यो ठुलो ठुलो महँगो महँगो स्टकहरूमा चाहिँ धेरै रिस्क लिनु पनि उचित हुँदैन जस्तो लाग्छ। त्यो भएर फेरि यो भन्दै गर्दाखेरि सागर त्यहाँभन्दा माथि पनि जान सक्ने अवस्था त हुन्छ, तर पनि त्यसमा चाहिँ एक दुई दिन मजाले हेरेर विचार गरेर अनि बल्ल छिर्नुपर्छ त्यो स्टकमा त। हतार गर्नु हुँदैन। पाँचवटा ट्रेड लिनु छ भने दुईवटा मात्रै लिनुहोस् कि तिनवटा ट्रेड नलिनुहोस्। तपाईँले मानौँ पाँचवटा ट्रेड लिनुहुन्छ अथवा 10वटा ट्रेड लिनुहुन्छ भने पाँचवटा लिनुहोस्, पाँचवटा लिनुहुन्छ भने दुईवटा लिनुहोस्। ट्रेड धेरै लिएर सक्सेस भइँदैन नि। ट्रेड धेरै जसले लिन्छ, किन्ने बित्तिकै खातामा आउँछ, अनि प्रफिट बुक गऱ्यो अनि अर्को किनिहाल्नु हालेपछि बिग्रियो के कुरो। अर्को किन्ने नै होइन, हेर्ने हो, मजाले हेर्ने हो। अनि हेरेपछि बल्ल अनि बिस्तारै छिर्ने हो। अनि त्यो गर्नुभयो भने अनि बल्ल हुन्छ। हो मन्त्र सर नमस्कार, तपाईँलाई सम्झिरहेको छु है।
मन्त्र सर
हाम्रो मन्त्र सरको चाहिँ
जाडोको बेला सम्झेर।
ट्राभल एन्ड टुर्स कम्पनी छ, उहाँकोबाट मैले टिकट पनि काट्दैछु, इन्टरनेसनल टिकट। हजुरहरूले पनि कोही हुनुहुन्छ भने उहाँलाई सम्झिनु होला।
एकदम।
हजुर, उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ।
नमस्कार, धन्यवाद सुमन सर, नमस्कार।
हजुर,
अरुण सर नमस्कार है।
नमस्कार।
मैले चाहिँ उता माथिबाट उता डिसिजन आएन सर, हजुरकोबाटै लिने हो।
जाडो।
त्यो भएर एक दिन लाग्ला अझै, एक दिन भोलि जति टाइम लाग्ला।
हुन्छ सर, हुन्छ सुमन सर।
हजुर।
त्यही त सर, अब जाडोको समय छ, अब सागर सागर अब खै के के भने जस्तो के सर।
त्यही त सागर, त्यही त हो नि।
नमस्कार सर, नमस्कार। के छ?
नमस्कार पिएसएन सर, नमस्कार।
के छ हालखबर?
ठिकठाक।
के चलिरहेछ?
हजुर।
चलिरहेछ के रे?
जुन दिन चलेन त्यो दिन त फेरि पृथ्वीमै भइदिएन नि फेरि।
भोलिबाट रिलायन्स स्पिनिङको पनि आइपिओ आउँदैछ, अब भर्ने अवस्था छैन हेर्नुहोस्। अब हेरेर बस्ने, आइपिओ भर्ने
ए
त्यो भरेर कामै छैन।
कामै छैन क्या त्यो।
600मा किन्न पाइन्छ।
हो, त्यही भएर चुप लाएर बस्ने, योपालि आइपिओ नभर्ने।
म त भर्दैन।
600मा किन्न पाइन्छ, किन भर्ने हो र?
त्यही त।
त्यही त अब त्यो भएर चुप लाएर बस्ने विचार गरेको छु। दुई चारवटा चारवटामा आइपिओ भर्थ्यो, अब कुनैमा पनि नभर्ने योपालि चाहिँ।
ए जम्मा 11वटा भर्ने मान्छे यहीँ छु म।
हजुर हजुर।
लास्ट इयर त्यो इन्सुरेन्सको आइपिओ सबै परेको थियो हो, अहिले त एउटा पनि परेन, पर्दैन। लास्ट इयर त्यो इन्सुरेन्स यस्तो त्यो बाढी आएको थियो नि, त्यो बेलामा सरी पर्थ्यो कि अरू सबै।
ए हजुर।
इन्सुरेन्समा त किता राम्रै थियो नि, त्यस पछाडि कित्तै छैन। 10 लाख 12 लाख किता आउँछ, 10 लाख 12 लाखमा तपाईँ भाग्यमा नै पर्नुहुन्न त के गर्ने?
छैन, त्यही त।
मन्त्र सरले त अनि दाम छाप्नु भएको छ अरे भन्ने सुन्थेँ, के हो कुरो?
कसले भने सर बजारमा यस्तो?
बजारमा आइहाल्छ नि, कुरै बजारको पर्यो आखिर।
ए के छाप्नु सर, त्यही हो अब छाप्ने गर्ने भनेको कुरो मुख्य कुरो त्यही हो कि जस्तै यो अब अघि यहाँ साथीहरूले भन्नुभयो जहिले पनि टुप्पा गएपछि किनौँ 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 भन्ने मुभमेन्ट आएपछि बजारमा छिर्न खोज्नुहुन्छ साथीहरू। मेरो चाहिँ ट्रेन अलिक फरक छ क्या सर, म मुभमेन्टभन्दा एकदम बिल्कुल फरक मान्छे हो कि म मुभमेन्टलाई कुर्दै कुर्दिनँ कि म सबैभन्दा तल कहाँ त्यो अब बजार बन्द भयो सकिन लाग्यो है नेपालमा सेयर बजार अब टिक्दैन टिक्दैन भनेपछि म इन्ट्री गर्छु कि सर।
सही
अब यहाँ एचआरएललाई यहाँ किन्यौँ भने यहाँ गएपछि बेटर सजिलो भयो नि।
हजुर, यो चाहिँ सजिलो भयो। त्यो हुनाले बजारलाई चाहिँ मुभमेन्ट वेट गर्नुभन्दा नि बजार तल गएको बेलामा इन्ट्री गर्न सकियो भने जस फसिँदैन, धेरै नकमाए नि घाटा हुँदैन के सर। मेरो चाहिँ स्ट्राटेजी।
सही हो।
हो। मन्त्र सर सधैँको हिरो हो नि।
अनि आफूलाई आवश्यक परे बेला यो चाहिँ ठ्याक्कै कस्तो भने त्यो हिसाबले हामी छिरेका छौँ भने ब्याङ्कमा पैसा राखे जस्तै हो कि सर। तपाईँलाई जति बेला आफूलाई आवश्यक पर्छ फाल्न नि पाइयो, त्यहाँ हेर्न नि परेन, स्विङ पनि परेन।
त्यही त।
ऊ हाम्रो ब्रोकरको साउजी जस्तो चुपुर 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 घाटा खाँदै बस्दै त गर्न पर्दैन।
अँ त्यही हो नि।
मैले पनि गरेँ सर त्यो लगभग मैले आफूले लिएको माबेल र त्यो के अरे बन्दीपुर थियो, त्यसमा पनि जस राम्रै भयो।
के प्राइभेट मिटिङ हो क्या अरुण सर?
हजुर।
प्राइभेट मिटिङ हो के हो?
मिटिङमा थिएँ, मैले काटिदिएँ। हजुर।
कहाँ हेर्नु अब, राधेले हालेको त्यति हेरेको छु, अरूले पठाएको।
हजुर हजुर, अगाडि गफर्दै जाउँ न।
होइन त अरुण सर, गर्ने त्यही हो नि त बजारमा।
नमस्कार है, नमस्कार सबैजनालाई
एकदम एकदम।
यो मुभमेन्ट कुर्न थाल्यो भने त कहाँ फड्को मारिसक्छ सर।
नमस्कार।
म यसो विचार गर्छु, साथीहरू मुभमेन्ट मुभमेन्ट भन्नुहुन्छ, मुभमेन्टले दुई फड्को तिन फड्को मारिसक्छ। अनिखेर उही 20 रुपियाँ 30 रुपियाँमा चाहिँ हामी पछि लागेका छौँ, समय दिएका छौँ जस्तो लाग्न थाल्यो कि मलाई चाहिँ।
हजुर।
मुभमेन्टकै कुरा गर्नुभयो, अब मुभमेन्टकै हिसाबमा जाँदाखेरि फाइनेन्समा चाहिँ केही देखिन खोजे है।
ओहो, नेभिलले साँच्ची सुतायो नि सर यसपालि त। म यहाँ आज कुरा गरौँला भन्ने थिएँ, बोनस त क्यासमा आयो यसपालिबाट।
हो र?
हो नि,
हामी अबुझे हौँ सर, मन्त्र सर, हामी अबुझे हौँ।
होइन हामी थोरै किताबवाला हुन्छौँ नि त सर, त्यही भएर अबुझ भएका हौँ कि।
होइन, बोनस राम्रो होइन नि, वास्तवमा भन्यो भने बोनस राम्रो होइन, क्यास नै राम्रो हो।
लङ टर्मलाई त होइन नि सर। लङ टर्म भोलमलाई, भोलम हुँदाखेरि त क्यास धेरै राम्रो हो नि।
हो।
आज डिक्लेयर गर्यो क्यारे सर, कति 12.5 कि कति जस्तो लागेको छ क्यास।
हो।
5 हो।
यो विगत मैले 10 वर्षदेखि खेलिरहेको थिएँ कि नेभिल, यसपालि मात्रै होला मैले राइट सेयर नखाएको, ल फर्स्ट टाइम।
12।
Bonus bonus.
के अरे बोनस सेयर नखाएको हजुर।
बेच्नु भएको थियो? ए, सबै बेच्नु भएको थियो अस्ति नि?
बाँकी छ सर, अलिकति बाँकी छ, त्यही यसपालि के गर्ला भनेर, जे सब घाटा छैन,
ठिक छ।
बोनस खाएरै बेच्नु पर्ला।
क्यास डिभिडेन्ड त मजाले खानु न, प्राइस एडजस्ट हुँदैन, त्यो भएपछि फाइदै हुन्छ।
हजुर त्यही त,
मेरो त बेच्नै मिल्दैन, आनन्दै छ, बेच्नै मिल्दैन मेरो त।
हजुरको प्लेजमा होला।
हजुर।
त्यही त,
सरको त 20-25वटा स्टकै प्रेसमा छ, अनि
20 बजे छैन, 10बाट छ।
10-12वटा पनि धेरै हो क्या हाम्रो मार्केट।
10बाट छ। प्रायः
सोध्नु त हुन्थ्यो, भन्न मिल्दैन फेरि।
जसो ब्याङ्कको छ। मेरोमा सबै डिभिडेन्ड छ धेरै।
प्लेज राख्ने त ब्याङ्क नै हो नि सर, सबै ब्याङ्क नै हो नि प्रायः।
होइन नि,
ब्याङ्कै छ धेरै। इन्सुरेन्स पनि।
भन्नु नि सर, अब त्यही त
हामी गलत खेल्दैछौँ कि प्लेज राख्ने ब्याङ्क भनेर उही हामीले मार्केटमा सुने अनुसार प्लेज गर्छौँ, त्यो चाहिँ हामी गलत गर्दैछौँ।
हो। ल त्यो कुरा अब हजुरले क्लियरिफाई गर्नु न, त्यही त बुझ्ने सिक्ने यही त हो नि हामीले। हजुर।
मोमेन्टममा आएको स्टकमा ट्याक्क प्रि अप्रुभल लिमिट लिएर बस्ने, मोमेन्टम आयो भनेपछि ट्याक्क छिर्ने, च्याप्प 20-30% खाने, फालिहाल्ने। ब्याज तिरेछ बसेछ, कामै छैन।
मैले फेरि ब्याज तिर्दिनँ मैले त।
ब्याज नतिरिकन त तपाईँको स्टक कहाँ प्लेज हुन्छ?
म प्लेज गरेर राखिदिन्छु, अनि त्यसपछि ब्याज कहिले तिर्छु भन्दाखेरि मोमेन्टम आएको बेला मात्रै तिर्छु कि।
भन्नाले लिमिट युज गर्नुहुन्न
गर्दिनँ,
भनेको तपाईँको प्रि अप्रुभल लिमिट नै हो, तर युज नगरिराख्नुहुन्छ।
युज नगरेर राख्छु, मेरो त्यो प्लेजमै हुन्छ होइन। अनि जस्तो ठ्याक्क मौका पऱ्यो भने, जस्तो बजार घट्छ नि, ड्याममा घट्छ नि कुनै बेला, त्यो बेला फेरि झ्याप्पै खेलिदिन्छु, राखिदिन्छु कि गरिदिन्छु, फेरि हालिदिन्छु।
हो, बुझेँ मैले, बुझेँ।
तपाईँले एक शब्द भन्ने बित्तिकै मैले कुन लिमिट हो भन्ने त म भन्दै सकेँ नि।
ओडी हो मेरो।
ओडी पनि दुई तिन थरी हुन्छ।
म चाहिँ त्यही म प्रायः जसो युज गर्दिनँ कि,
बुझेँ मैले।
तर प्लेजमा चाहिँ सधैँ प्लेजमा हुन्छ, झ्याउ हुन्छ कि त्यो फुकाइराख्ने, के गर्ने, प्लेजमा हुन्छ प्रायः।
अँ, त्यो पैसावाला पार्टीलाई सजिलो गराएको।
हो।
के छ, आइपिओबाट निस्किनु भयो कि त्यतै हुनुहुन्छ अझै?
आइपिओ लगभग निक्लिसक्यो, अब छैन अब। तपाईँ निक्लिनु भयो?
म पनि निस्केँ आज।
ए, आज निक्लिनु भयो?
आज मोमेन्टम लुज गर्ने बित्तिकै निस्किया हो।
ए, मैले चाहिँ अलिअलि हेर्नलाई
सागर पनि आजबाट झरे होइन सर? सागर त
हो।
आजैबाट सुरु भयो जस्तो लाग्थ्यो।
आजबाट हो, आजैबाट हो। म चाहिँ अलि यसो यसो हेर्नलाई राख्छु कि 100 किता 200 किता राखी छोडिदिन्छु कि, त्यही भएर धेरै हुन्छ कि मेरो।
अँ। होइन, तपाईँको स्टकै धेरै हुन्छ।
त्यो चाहिँ राखिरहन्छु कि मैले त्यत्तिकै, त्यो थोरै हुन्छ होइन, त्यो पाँच त्यो 100 किता 200 किता त्यसै मैले राखी छोडिदिन्छु कि।
मलाई फेरि झ्याउ लाग्ने त्यो 100-200 किता, किनभने मिनिमम 1000 हान्ने बानी छ। त्यो फरक पर्दो रहेछ।
अनि त्यो जिरो जिरो बनायो भने चाहिँ त्यो स्टक हेर्ने हेर्ने झ्याउ लाग्छ होइन, अनि त्यो राखी छोडिदिन्छु।
हो।
अनि त्यसमा मुभमेन्ट आएको बेला कुनै बेला पऱ्यो भने झ्याप्प त्यसैमा हालिदिने कि।
अँ, त्यो त राम्रो हो, तर मलाई झ्याउ लाग्ने कि।
मलाई चाहिँ लाग्दैन। मेरो त यी अहिले हेर्ने भने मसँग 30वटा स्टक छ, तर अब कोही कोही 100 किता छ, कोही 50 किता छ, तिनीहरू त्यो त्यतिकै बसिरहेको के। तर मैले युज गर्ने तपाईँको त्यो।
अँ, मसँग त प्लेजमा भएको स्टकसँग जम्मा छवटा छ अहिले।
ए, मसँग त यी 30वटा स्टक छ अहिले, 30वटा स्टक छ, त्यसमा तपाईँको 10-12 प्लेजमा छ होइन।
अँ, अँ,
अनि त्यसपछि तपाईँको अरू चाहिँ त्यही 100 किता 50 किता त्यस्तो भएको त्यो हेर्ने होइन कि त्यो, तर हेर्ने खालको स्टक चाहिँ मसँग 3-4वटा मात्रै हुन्छ कि।
हो। मसँग म्याक्सिमम् दुइटा हो।
ए,
लसमा छैन भनेपछि सर त्यो 10-12वटा किता त त्यो 10-12वटा स्क्रिप्ट त त्यत्तिकै बन्दो रहेछ कि, जति घटाउँछु भन्दा नि के के।
झन् बन्दैन। त्यो तपाईँले म्यानेज गर्न सक्नुपर्छ। त्यो 10-12वटा बन्दै बन्दैन, दुइटा म्याक्सिमम् चारवटासम्म जान्छ।
अब त्यही त सर, यो चाहिँ अब आफ्नो स्ट्राटेजी भने जस्तो कि अब यो दसौँ वर्षदेखि खेले अब के अरे
हो।
आफ्नै हो कि।
माया लाग्छ भने जस्तो त्यो घाटा छैनन् होइनन्, त्यो स्क्रिप्ट 10 किता त्यहाँ बसेर के भयो र भने जस्तो मनस्थिति आउँदो रहेछ कि।
अँ, मेरो चाहिँ जिरो जिरो पोर्टफोलियोमा राखेको हुन्छ कि मैले त्यसलाई।
अँ,
जिरो पोर्टफोलियो भने चाहिँ तपाईँको त्यो प्रफिटको
जिरो पोर्टफोलियो नै zero costing।
zero costing portfolio,
Zero costing हजुर हो।
अँ,
zero costing पोर्टफोलियोमा राखेको हुन्छ कि मैले।
त्यो स्क्रिप्टबाट प्रशस्त कमाइसकेर त्यो छोडिदिया भनौँ न एक हिसाबले हो।
अँ, छोडिदिएँ, त्यसलाई छोडिदिएँ।
हो।
हो
फ्री फ्री कित्ता भन्छ कि हजुर।
फ्री किता हजुर। जिरो जिरो
छन् मेरो पनि त्यस्तो 8-10वटा स्क्रिप्ट चाहिँ छ सर, त्यस्ता स्क्रिप्टहरू।
zero portfolio.
मैले चाहिँ त्यो राख्ने बानी गरेको छैन, अब चाहिँ गर्नुपर्छ कि भन्ने प्लानमा चाहिँ हो।
त्यो हुँदा चाहिँ के हुँदो रहेछ भने जस्तै अब त्यसमा कहिलेकाहीँ यसो हेरिन्छ होइन त्यो, अनि पोर्टफोलियोमा अब त्यो सफ्टवेयरमा हेर्दाखेरि टक्क देखाउँछ नि त, त्यो 10 किता भए पनि अब यति पर्सेन्ट भनेर देखाउँछ नि त, अलिक रमाइलो के।
हो।
हो सर, त्यो हिजो झन् त्यो लगानी सूत्र लिएपछि त झन् रमाइलो लाग्यो मलाई त झन् त्यो।
होइन, रमाइलो भन्दा पनि कहिले कसो के हुँदो रहेछ भन्नुहुन्छ भने त्यो स्टकमा अब मोमेन्टम आउने बेला भयो भन्ने चाहिँ त्यहाँबाट पनि पत्तो पाउँछ कि।
त्यहाँबाट ठ्याक्क थाहा हुन्छ कि।
हो।
पहिला जस्तो खोजिरहनु परेन अहिले त, किन पोर्टफोलियो त्यहाँ सफ्टवेयर हालिदिएपछि उसैले बोलिरहेको हुन्छ, सजिलो त्यो पनि हुँदो रहेछ कि।
परेन। ठ्याक्क त्यो लगानी त्यो ठ्याक्क हुन्छ त्यो। यति पर्सेन्ट अब हुन चाहिँ 10 किता हुन्छ, यति पर्सेन्ट बढ्यो भनेर आउँछ कि।
अनि त्यो ठ्याक्कै
यति पर्सेन्ट बढ्यो भन्दा पनि अब यसमा मोमेन्टम आयो भन्ने चाहिँ आफूलाई वाच हुन्छ कि।
त्यही त यति पर्सेन्ट बढ्यो भनेपछि ओहो भनेर हेरिन्छ। अनि त्यसपछि त्यो सबै चार्ट सार्ट सबै हेर्दाखेरि अनि ठ्याक्क अनि त्यो हुन्छ कि आँखा पर्छ कि।
हो हो।
सर ल 8:45 पनि भएछ, के छ त आजको बजारको अवस्था के हो सर? भोलितिर अब कस्तो छ कन्डिसन?
अब अहिले त वेट एन्ड वाचमै हो सर। अब 2600लाई ब्रेक गऱ्यो भनेदेखि अब फेरि त्यो बक्सतिर छिर्छ, अलिकति साइड वेज हुन्छ होला।
वेटै हो नि।
2600लाई ब्रेक गरेन भने चाहिँ मार्केट फेरि माथि आउँछ। त्यो अहिले वेट एन्ड वाचमै बस्नु ठिक हुन्छ अहिले चाहिँ।
त्यही त, इनसाइडर न्युज के हो के हो यो खै है, यस्तो राम्रो न्युजहरू आउँदाखेरि पनि बजार के भयो के भयो यसपालि।
अब त्यो स्टकहरू भित्रभित्र हेर्ने कुरा।
इन्साइडर भनेर बजारमा इन्साइडरको पछि भाग्यो भने डुबिन्छ हेर्नु।
हजुर
आफ्नो अध्ययन अनुसन्धानले भेटेसम्मको गर्ने हो, त्योभन्दा बेसी गयो भने डुबिन्छ।
इन्साइडरलाई डुबाउँछ, इन्साइडर पैसा गर्नु हुँदैन त्यो त।
हो, यो मैले आफ्नो अनुभव सेयर गरिरहेको छु है, त्यो पनि
इन्साइडर पैसा
होइन, पक्का त्यही हो नि सर, रियालिटी नै त्यही हो नि।
ख्याल गर्नु।
यो कुरो त हामीले यो बोर्डमा बसेदेखि नै हामीले सुरुदेखि नै भनिरहेछौँ, तपाईँको सेल्फ स्टडी छैन भनेदेखि अब बजारमा कमाइँदैन। एकदम प्रष्ट कुरा हो मैले बुझेको कुरा चाहिँ।
हो,
त्यो जमाना
लैलैमा लागेर फलानुले यो किन, ढिस्कानुले यो किन, यस्तो छ यो ग्रुपबाट यो भन्ने मान्छे त टोपी लाउने मात्रै काम हुन्छ, कमाइ हुने काम हुँदैन।
हो एकदम
भोलि पनि घट्ने त होला नि भन्नुभयो रामकृष्ण नेपालीले।
भोल्युमै घटेको घटै छ सर, दिनदिनै झन् भन झन् भोल्युम घट्छ।
एक दिन घट्यो भन्दैमा सधैँ घट्दैन। अब भोलि इन्ट्राडे करेक्सन आएर फर्किन पनि सक्छ, घट्या घटे पनि हुनसक्छ। अनुमान हो, अनुमान सधैँ मिल्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यही भएर आफ्नो स्वाध्ययन चाहिँ प्रयोग गर्नु होला।
एकदम सो अध्ययन बिना चाहिँ काम नगर्नु होला।
हो। अर्को नेचर 56ले भन्नुभयो भोलि मन्डे हो, पोजिटिभ हुन्छ +12 अरे।
ल +12 रेकर्डेड,
भोलि लाइभ मार्केटमै आउने ल +12 भयो भने।
+12 हो।
मेबी एजम्सन उहाँको पनि कुरा हुनसक्छ, किन भन्नुहुन्छ भने अस्ति बिचमा एक दिन बिदा पऱ्यो बिहिबार, शुक्रबार कुरा भएन।
अनि त्यो त अघि नै कुरो टुङ्गिसक्यो। मार्केट हो, घट्न पनि सक्छ बढ्न पनि सक्छ, सो अध्ययनमा विचार गर्नु होला भनेर त अघि भनिसक्यो। हाम्रो अर्जुन सर कता जानुभयो त?
हुनुहुन्छ, तलतिर बसिरहनु भएको हुनुहुन्छ अर्जुन सर, बोल्नुहुन्छ अर्जुन सर हुनुहुन्छ जस्तो लाग्छ।
तल हुनुहुन्छ, माथि
अर्जुन सरको कुरा सुन्न नि मजा आउँछ।
सिएसएफ नबोली बस्ने भन्नु
सिएसआर सुन्दै हुनुहुन्छ होला। म बोल्न नमिल्ने ठाउँमा हुनुहुन्छ कि सायद,
कि हाम्रो माया कमी भयो हो? ए
बोल्न नमिल्ने ठाउँमा हो कि त्यो पनि हुनसक्छ नि,
मिलाएर बुझ्नु पर्यो
मिलाएर बोल्नु पऱ्यो, सधैँभरि एकनास हुँदैन होइन।
भन्नु पर्यो। बन्दीपुरको सोध्नु भएको विशालजीले भनिदिनुहोस् सर।
बन्दीपुर आज अलिक घट्यो क्यारे होइन, सपोर्ट ब्रेक गरे खै के छ नि हेर्नुपर्छ।
आज सञ्जय सरलाई देखा मैले पढेँ। सञ्जय सर आउनुहोस् माथि, मैले ताने सर। सञ्जय सरको कुरा नसुने नि धेरै दिन भयो। सञ्जय सर नमस्कार है, नमस्कार। हजुरको नेट स्लो हो कि कालो देखाइरहेछ हो आज?
नेट प्रब्लम भएको छ। बन्दीपुरले यहाँ त्यो सपोर्ट के अरे रेजिस्टेन्टबाट फर्केको छ, अलिकति वेट गर्नु न। 500 अहिले कति छ भने 87, 10-15 रुपियाँ तल हेर्नु न।
आइएम सर किन नबोल्या?
ल एम सर बोल्नुहोस् बोल्नुहोस्।
खासै बोल्नु कुराहरू केही नभएर सर सक्यो।
हेलो हुन्छ नि आइएम सर, बोल्ने कुरा त यस्तै त हो नि, जति बोले नि कुरा त्यही नै हो नि सर।
अनि आइएम सर नबोल्यो भने फेरि सुनसान हुँदो रहेछ क्या।
होइन, बोलिरहेको छु म, डेली बोलेको बोलै गरिरहेछ। बरु मन्त्र सरहरूको तपाईँको कुराहरू अलिक सुन्ने थिएन। मलाई त भोलि बढ्छ घट्छ भन्ने कुरा त कोही कुनै बालै लाग्दैन भने किन पनि।
नेप्से हेरेर काम पनि छैन। आफ्नो स्टक हेर्ने हो, चेलीपारामा बस्ने हो।
त्यही नै हो।
हाम्रो त्यो चन्द्रगिरीवाला सर कता जानुभयो?
ए सुरेश सर खै कता जानुभएछ?
सुरेश सर।
आउनु भएको
चन्द्रगिरी बन्दीपुर, उहाँको त अझ बन्दीपुर पनि हो नि क्यारे, होइन हिमिस्टार, हिमिस्टार,
हिम स्टार।
हिमिस्टार, उहाँलाई मैले हिमिस्टार भनेर चिन्छु।
खाली छैन
मलाई फेरि फसा स्टक मात्रै याद आउँछ क्या।
लाई तर मैले पनि लगाइदिएको थिएँ मलाई।
कसैलाई सम्झिनु पऱ्यो भने त्यो मान्छे कुनमा फसाएको छ भनेर ठ्याक्क सम्झ्यो भने ठ्याक्कै याद आउँछ।
ए मार्केट बढेको घटेकोसम्म अब केही नहुने चिल हुने भनेकै त्यो प्रो ट्रेडरको सङ्केत हो कि।
यस। पुष्कर सर के भन्दै हुनुहुन्छ भन्नुहोस्।
काठमाडौँ।
माइक म्युट छ, माइक खोल्नु न।
सागर के गर्ने, होल्ड कि सोल्ड?
ए सागर त अब हेरेर बेच्दा भइगयो नि, टन्नै फाइदा छ क्यारे, 10 किता त होला नि।
हामी त त्यही पनि नपर्ने मान्छे।
त्यही त, त्यही पनि छैन।
मान्छेको आफ्नो स्ट्राटेजी, तर 10 किताबवालाले त फ्याल्ने समय हो मैले देखाएको चाहिँ सर, मेरो आफ्नो विचार चाहिँ है,
त्यत्रो फाइदा किन नफाल्नु, त्यत्रो फाइदा छ होइन।
होइन?
हो
बरु पछि किन्दै भइहाल्यो नि, त्यो पैसाले तपाईँको तल हाफमा यो एक चरण आइहाल्छ, हेर्नु तल गइहाल्छ मस्त।
एकपल्ट आयो त।
18-20 हजार राख च्याप्प ममाका डल्ला खानै बस्ने नि एक महिना।
30-40
बच्चा कडाको आवाज आउनु भएन है, फेरि टिकटकले फालिदिन्छ,
हाम्रो लाइभ नै फेरि होल्ड भयो भने है बर्बाद हुन्छ साथीहरू।
ठ्याक्कै फालिदिन्छ टिकटकले।
पहिला पहिला दाल भात खान त आइपिओ भरे पुग्छ भन्थे, आजभोलि त आइपिओ पनि पर्दैन।
अब त आइपिओ परे पनि उही काम नलाने आइपिओ मात्रै हुने भयो, 800-900 पर्ने भयो आइपिओ नै, के गर्ने हो नि? 100 रुपियाँमा आइपिओ पाइन्थ्यो र पो हुन्थ्यो, 800-900 परेपछि त के मजा आएर।
2 महिनामा 6000 पुग्छ भन्नुहुन्छ सागर।
ठिक छ त, पुग्छ भने राख्नु न, पुग्न पायो नि, 1000 कि 25,000 नै पुग्न पायो। के अरे तपाईँको अब नेपाल हाम्रो के अरे नेपाल लिभर पुगेको छैन त, 50,000 पनि पुगेको छ, पायो नि पुग्न त।
एचडिएल त कति 5000 पुग्यो क्या है?
नेपाल लिभर नै युनिलिभर,
युनिलिभर, यो नेपाल लिभर त हुन्थ्यो, युनिलिभर होइन र?
युनिलिभर नेपाल प्राली।
अनि त्यो भने
एचडिएल पनि पुग्यो क्या होइन 5000 त?
पुग्यो 5,000 कि 6-7 हजार पुग्यो नि एयरटेल, पुग्न पायो कि मजाले पायो।
1700 पुग्यो।
होइन, उहाँको एनालाइसिसलाई मैले माने कि 2 महिनामा 6000 भन्नुहुन्छ नि।
त्यही त ठिक छ हौ,
त्यही तिन चारचोटि गरेर तिन चार
आफ्नो एनलाइज
अब जति जति होस् उहाँको एनालाइसिस मैले माने।
उहाँले यही हिसाबले प्रत्येक दिन सर्किट हान्छ भन्ने हिसाब गर्नुभयो कि?
हुन सक्छ।
होइन, उहाँ अपरेटर हो, उहाँले बढाउनुहुन्छ अरे। अब के त कुरा छोडिदिनु।
बल्ल आयो नोरा सरको।
कसको के लाग्यो होइन, उहाँले बढाउनु सिद्धिगयो नि, राम्रो बढायो भने।
त्यो लोजिक पनि ठिकै हो, लो क्याप छ, लो क्यापले तान्छ भन्ने हिसाबले भन्नुभयो हो। त्यो नराम्रो पनि छैन, राम्रो पनि छैन, फन्डामेन्टलले जस्टिफाई गर्दैन, त्यही भएर पुग्दैन भन्ने चाहिँ मेरो अनुमान हो।
त्यो घिसारेर कति समयसम्म लाने भन्ने।
भन्दैछु त, अपरेटरको हातको कुरो हो, त्यसलाई 10,000 पनि पुगाउन सक्छ भन्दैछु त। अब उहाँ अपरेटर हुनु हो भने त उहाँले 10,000 पुगाइदिनुहुन्छ, होइन भने ऊ के अरे 1900मा पनि आज बेच्न पाउनु भएन होला।
भएको थियो 1900 बेच्न सकिनँ भनेर।
चाहिँ रामलाल चौधरीजीको पक्षमा सागर बेचेर 20 किता एचडिएल किन्ने।
मैले त अनुमान त एक हप्ता पहिले नै भनिदिएको थिएँ नि, अब माथि ब्रेकआउट गरेन, फेक ब्रेकआउट गऱ्यो भने 2600को यात्रा, त्यो यात्रा भनेको एकै दिनमा हुँदैन, टाइम लिन्छ। त्यसैले त्यो यात्रासम्म त पुगिहाल्छ नि। त्यो यात्रा पुगेपछि माथि आफै आउँछ, भोलि पनि आउन सक्छ माथि, पर्सि पनि आउन सक्छ, तर 2600को यात्रा देखाएर नि लिएर आयो। यो त मैले पहिले नै प्रेडिक्सन गरेको थिएँ, त्यही आधारले आइरहेछ। त्यसमा अब के भन्ने त, कि त मैले पहिले नै आफ्नो उसमा राखिदिएको थिएँ, त्यो के ग्राफमा लेखेर राखिदिएको थिएँ, माथि जान नसक्यो भने त्यहाँबाट अब 2600को यात्रा हुन्छ भनेर। अब ढिलो चाँडो 2600 देखाइहाल्यो, 2604सम्म त आज देखाएर माथि लिएर आयो, फेरि भोलि 2600 देखाएर फेरि माथि ल्याएर बन्द पनि गर्न सक्छ। यदि होइन 2600मै अब बोर्डरमै लगेर राख्यो भने त फेरि बोर्डरलाई ब्रेकडाउन गर्न केही टाइमै लाग्दैन। मेन कुरो बोर्डरमा राख्नु भएन नेप्सेलाई, त्यति हो। भोलि बोर्डरमा रोक्यो भने चाहिँ गाह्रो हुन्छ। अब नेपालको बोर्डरमा पनि त्यही त खराब हुन्छ, यताको मान्छे मारिदिन्छन् जान्छ इन्डिया जान्छन्, ती बचिहाल्छ। त्यस्तै हो, बोर्डरमा हुने चिजहरू चाहिँ डेन्जर हो। त्यति नै हो। अब अलिकति हिसाब किताब गरेर आफूले बाइङ गरे केही फरक पर्दैन, जाने धेरै जाने होइन, 2-4 रुपियाँ 10 रुपियाँ तपाईँले किन्नुहुन्छ आज किन्नुहुन्छ भने भोलिको दिन 4 रुपियाँ 5 रुपियाँ तल जान्छ होइन। वेट गर्न खोज्नुहुन्छ भने एक घन्टामै तपाईँलाई 10 रुपियाँ 15 रुपियाँ इन्क्रिज हुन्छ कुनै पनि स्क्रिप्ट। तपाईँ किन्न सक्नुहुन्न, आत्तिनुहुन्छ। आफू अहिले भर्खर यतिमा पाइरहेको थियो, अहिले म 10 रुपियाँ 20 रुपियाँ कसरी बढी तिर्नु भनेर तपाईँ आत्तिनुहुन्छ, किन्न सक्नुहुन्न होइन। त्यो पनि सिनारी हुन्छ। अहिले मैले आज के अरे एचआरएल उठाउनुहोस् उठाउनुहोस् एचआरएल उठाउनुहोस् भनेर भने मैले 35मा पनि उठाएँ। मैले पहिले अरूलाई पनि भनिरहेको छु कि यो 20-25सम्म जान्छ, मैले 35मै उठाइदिएँ। अनि अरूलाई मैले चाहिँ 20मा उठाउनुहोस्, 20भन्दा तल जाँदैन भनेर भन्दा थिएँ, नभए 16सम्म गयो, अल्टिमेटली 23मा आएर फेरि रोकियो। त्यसको बोर्डर एचआरको बोर्डर हो 20 बोर्डर हो। अब भोलि मार्केट डाउन भयो भने त्यो 10मा पनि टच गर्न पुग्छ। त्यसैले त्यो भन्न सकिँदैन। अब यो मार्केटमा 10 रुपियाँ 15 रुपियाँ मैले बढी तिर्दिएँ भन्ने होइन, तर क्वान्टिटी चाहिँ बढी चाहिँ लिनु भएन एकैचोटि आत्तिएर। त्यति आफ्नो फन्डलाई म्यानेज गरेर उठाउनु पर्यो, चाहे 10 रुपियाँ बढी नै महँगै किन्न परोस्। फन्ड रहेन फेरि पछि एभरेज गर्न सकिन्छ, न त सकिँदैन।
सर, अहिले एचआरएल भन्ने कम्पनी अकुमुलेसन चलिरहेको छ, डिस्ट्रिब्युसन भइरहेको छ सर?
यो अकुमुलेसन होइन, यो अहिले डाउन ट्रेन्डमा गइरहेको हुनाले त्यसलाई एकुमुलेसन भनिँदैन। अब डाउन गरेर उनीहरूले किता खोसेको स्टाइलले भन्न सकिन्छ, एकुमुलेसन फेज अहिले भनिँदैन त्यसलाई।
मेरो 800को बाई थियो सर, मैले 870सम्म जाँदा नि बेचिनँ, होल्डमै छु म।
किनभने
मसँग अलिकति छ यो सेयरहरू।
अब होल्डमै राख्नु, अब 10सम्म आयो भने हेर्नु होला, अनि फेरि उठाइदिनु होला, के गर्नुहुन्छ। अब 800को बाई पहिला अब तपाईँले पहिले नै फाल्नुपर्ने थियो।
अब 800बाट 70बाट नै उक्लेला भन्ने भयो सर, बेचेन, होल्डमै बस्यो।
होइन, म त 900मा बेच्छु भनेर के अरे 880मा मैले फालिनँ होइन, 880मा मैले फालिनँ।
नमस्कार अरुण सर।
यो अब मसँग किताब छँदैछ, अब 900मा फाल्छु होला भनेर म बसेको। लास्टमा मैले हेरेँ, एक दिनपछि दुई दिनपछि यसरी हेरेँ, अह यो काम छैन भनेर अनि मैले फेरि 60, 62, 65मा त्यो रेन्जमा मैले फालेँ। 900मा फाल्छु भनेर बसेको मान्छे त्यहाँ आएर फालेँ। मैले त्योभन्दा पहिला 80मा पनि फालेको, 20 रुपियाँ तल डाउनमा आएर फेरि मैले फाल्नु पर्यो। भनेपछि मैले तल किन्दाखेरि मान्छेहरूले 810मा किन्ला रे, मैले 820-25मा किने भने मलाई के नोक्सान भयो र? अलिकति बढी किन्यो, माथि जाने बेलामा अलिकति बढी।
800 भन्दा तल नलागिरहेको सर।
त्यतिर यो ह्याप्पी स्क्रिप्टमा 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँ मैले कम प्रफिट गरेँ, बढी कस्ट पऱ्यो भनेर आत्तिनु हुँदैन। तर के हो, भोल्युममा चाहिँ लिनु भएन है, फन्ड आफ्नो चाहिँ म्यानेज गरेर हिँड्नु पऱ्यो। कहिलेकाहीँ के हुन्छ, त्यही किताब पाइँदैन के, स्वाट्टै एकै दिनमा लिएर जान्छ। अब किनभने नेप्से अलिकति माथि मुभ गर्ने बित्तिकै तपाईँ पाउँदै पाउनुहुन्न, यो 30मा पनि पाउनुहुन्न, 35मा पनि पाउनुहुन्न, यो एचआरएल ठ्याक्कै 40मा गएर बसिदिन्छ नि। नेप्से डाउन ट्रेन्ड भयो भने तल आउँछ, कुनै पनि स्क्रिप्ट आउँछ, जस्तो सुकै स्ट्रङ स्क्रिप्ट भए पनि डाउनमा आउँछ, नेप्से डाउन भयो भने त्यो चिज हो। अनि त्यसैले सबै चिज हेरेर हिँड्नुपर्छ। एउटै चिज अहिले केही एनालाइसिस गर्यो, पछि मार्केट यस्तो गरी डाउन जान्छ कि नसोचेको रेटमा आइपुग्छ।
दराजको साँचो दिस अरे, दराजको साँचो।
के भएको हो? के भएको छैन?
हुन्छ त हजुर, म यतातिर अलिकति इङ्गेज भएँ।
हजुर। टिटी हस् हस्। टिटिएल के भन्दैछ? भोलाटाइल भएको छ।
सिटिएलमा त्यही हो, अब आफ्नो प्रफिट यसो ऊ अनुसार गर्नु, प्रफिट कति छ अलिअलि बुक गर्दै गर्ने, फेरि तल आउँछ फेरि लिने, त्यस्तै भोलाटाइल स्टकमा गर्ने त्यही हो, इन्ट्राडे गर्न सकिन्छ।
नमस्कार अर्जुन सर।
हजुर नमस्कार सर, भन्नुहोस् सर। हजुर सर भन्नु न, के थियो?
सर यो सिक्लेसमा 1,08,000 किता जति म्याचिङ देखिन्छ, के भइरहेको सर यो सिक्लेसमा 14 नम्बरबाट?
सिक्लेसको मैले हेरेको छैन आज।
यो सिक्लेसकै सर, सिक्लेसमा 1,08,000 किता जति म्याचिङ देखिन्छ कि?
आज कि कहिले? आजकोमा?
हजुर, 14 नम्बरबाट। हजुर।
हस्, म हेर्छु है के भयो, प्राइस बढेछ के भएको छ?
प्राइस त अलिक घटेको थिएछ।
1,08,000। ए पुरै म्याचिङ गरेको छ त।
हजुर।
500।
14ले 14मै म्याचिङ गरे हेर्छ।
हो।
बटमतिरै आइरहेको छ होइन सर यो त?
हजुर
प्राइस त बटमतिरै नै छ जस्तो छ कि।
चार्ट हेरौँ एकचोटि।
पछिल्लो समयको लो हो क्या यो, रेट समायोजन भएको क्या 15% बोनसको।
प्राइस त बटममै छ, बटममै छ, तर आज मजाले सेल चाहिँ गराएर छ नि त आज त।
त्यो भने त्यही 14ले अरू खासै छैन, त्यही 14बाट 14 हो।
म्याचिङ गराएर छ होइन। यो ट्रेन्ड लाइनलाई ब्रेक गऱ्यो भने अब यो यसलाई केही नगर्ने, अब ट्रेन्ड लाइनमा सस्टेन भयो भने भोलिको क्यान्डल सस्टेन हुनु पऱ्यो क्या, ट्रेन्ड लाइनभन्दा माथि छ। भोलिको क्यान्डल ट्रेन्ड लाइनभन्दा माथि सस्टेन भयो भने बाई गर्न मिल्छ।
In this way.
तपाईँ के होल्डमा छ कि होल्डमा छ कि तपाईँको?
हुन्छ सर। होइन, बाई गर्नु लागेको थिएँ सर, त्यही भएर।
बाई गर्नलाई भने यो तपाईँले एक दिन हेर्नु पऱ्यो, अझै भोलिको दिन हेर्नु न, ठ्याक्कै त्यो ट्रेन्ड लाइनभन्दा माथि छ। तपाईँले यो उसमा ट्रेन्ड लाइन खिचेर हेर्दा नि हुन्छ, नभए यो लगानी सूत्र.com जानुभयो भने ठ्याक्कै ट्रेन्ड लाइन त्यसले खिचेर देखाइदिन्छ कि त्यो ठ्याक्क। अब आज 2 दिनको भयो, भोलिको पनि हेर्नु न, तिनवटा क्यान्डल चाहिँ ट्रेन्ड लाइनभन्दा माथि भयो भने बाई गर्न मिल्छ।
ए हुन्छ सर। सर मलाई चाहिँ त्यो बढाउला जस्तो लागिरहेको थियो कि सर।
बढाउनलाई हुनसक्छ म्याचिङ गरे।
बढाउनु भन्दा नि यसको 100% राइटको पनि कुरा छ। अब त्यो कतिको छिटो हुन्छ कतिको चाँडो आउँछ भन्ने कुरा होला क्या, त्यो पनि यसको 100% राइटको पनि कुरा छ नि त। पाइपलाइनमा कतिको वाइडर आउँछ भन्ने कुरा त हो नि।
पाइपलाइनको त अब टाइम लाग्छ नि।
सर बिएससिएल आज नि बेच्नु पाइनँ, अस्ति बेच्नु पर्ने।
बिएसएल के भयो आज? सपोर्ट ब्रेक गरेकै छैन, हेरौँ है।
त्यो त हेर्नै पाइनँ सर।
ठिक छ, ट्रेन्ड लाइनभन्दा माथि नै छ, यो ब्रेक नगरेसम्म त डराउनु पर्दैन। 500भन्दा तल आएन भने डराउनु परेन।
ए हुन्छ सर।
500 भन्दा माथि बसुन्जेलसम्म यो सुरक्षित छ।
यो लाइफ इन्सुरेन्स सेक्टर के भएको सर?
र 500तिर चाहिँ हुन्छ। हजुर, life insurance
life insurance sector हजुर।
सेक्टर बढ्छ अब पछि, अब अहिले साइडवेज भएको छ अलिकति टाइम, त्यसको पनि पाला आउँछ।
अब कति पछि आउला सर?
त्यो त ठ्याक्कै भन्न सकेन। अब तपाईँको यो मार्केटले 2600लाई सस्टेन गर्यो भने त्यसपछि सेक्टर रोटेसनमा आउँछ कि। अब अहिले कुन सेक्टरको भइरहेछ सेक्टर रोटेट। अनि अदर्स, आज अदर्सको ठिकै भएछ। लाइफ त उमै छ, वेटिङमै छ त।
हजुर।
लाइफको चाँडै आउँछ, वेटिङमै छ।
ए thank you sir.
हस्,
अरुण सर नमस्कार, नवराज सर नमस्कार, सबै सरलाई नमस्कार है।
नमस्कार सर, नमस्कार। खै अहिलेदेखि सरको खुब खोजी भइरहेको थियो, बिजी हुनुहुन्थ्यो है?
म फ्लाइटमा थिएँ सर।
ए कहाँ बाहिर जानुभयो?
होइन, उता काठमाडौँबाट जनकपुर आउँदै गरेको नाइट फ्लाइट।
ए ए हजुर हजुर। ए
त्यो भएर अघि न
अहिले मतलब घर पुगिसक्नु?
रुम आइपुगेँ।
ए रुम पुगिसक्नु।
हजुर हजुर हजुर
ए हजुर, त्यही त सरको पनि यसो अब सुनौँ भन्ने कुरा भइरहेको थियो मार्केटको बारेमा।
हजुर। सर्टकटमै राखिदिन्छु सर म। बजार सर 2600 भन्दा माथि नै बस्नुपर्छ है।
हुन्छ सर, हुन्छ।
2600 भन्दा तल धेरै क्लोज तलतिर क्लोज गरेर बसिरह्यो भने बजार 1.5-2 महिनाको लागि पोजिटिभ केही कुरा नसोचे भयो, दुःख दिन्छ बजारले। अलिकति 1.5-2 महिनालाई चाहिँ गाह्रो छ 2600 भन्दा तल तल क्लोज भएर बसि नै रह्यो भने। होइन, अब भोलि पनि 2600लाई इन्ट्राडेमै आएर तलतिर आएर अनि त्यहाँबाट माथि क्लोजिङ गरेर अथवा पर्सिबाट चाहिँ माथि माथि जान थाल्यो भने ठिक छ। किनकि सर्ट टर्ममा ट्रेन्ड बुलिस हुने सङ्केत पनि देखिया छ, त्यसको करेक्सन पनि हुनसक्छ। यो करेक्सन भनेको सामान्य करेक्सन पनि रहन सक्छ क्या, 2600 भन्दा माथि माथि नै टिकेर माथितिर गइदियो भने। किनकि 20 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजलाई ठ्याक्कै क्रस गर्न लाग्छ क्या, त्यसको करेक्सन पनि हुनसक्छ जस्तो लाग्छ मलाई। सो मैले त
अर्जुन सर नमस्कार सरहरू।
त्यही नै एक्सपेक्ट गरिरहेको छु अरुण सर, त्यही नै हुनुपर्छ।
हजुर,
त्यो भएन भने फेरि अलिकति बजारले चाहिँ डेढ
सर मैले आज यसो सागर बाईमा राखेको थिएँ सर, दिएको रहेछ सर, कस्तो छ सर? यसो आज तल आयो भने बाईमा राखेको थिएँ सर, लास्टै पो तल आयो।
के छ सञ्जय सर उहाँको सागरको कुरा
के भयो अरे सर?
फेरि भन्नुहोस् सर।
सर मैले आज सागर यसो कति 1925-30तिर चल्दाखेरि यसो 1850तिर हालेको थिएँ सर, 100 किता जति, अनि बाईमा दिएको रहेछ। अनि ए कसो छ भनेर यसो हेरिदिनु भनेर अर्जुन सरलाई रिक्वेस्ट गरेँ।
अनि आजदेखि बल्ल त तपाईँको भल्युम आएछ नि, कुन चाहिँ के चाहिँ हेर्ने हो सर त्यसमा? त्यो त सबै आफ्नो आफ्नो रिस्कमा खेल्ने हो सर यसमा यतिखेर है। न कुनै पास डेटा छ होइन, न त तपाईँको त्यत्रो फन्डामेन्टल छ त्यो रेन्ज पनि राख्न सक्ने। तर यो बजार त त्यति एउटा फन्डामेन्टलले त चल्ने होइन, डिमान्ड एन्ड सप्लाईले चल्ने हो। बल्ल त आजदेखि सर सप्लाई हाबी भएको दिन हो। त्यसले गर्दा यस्तोमा त तपाईँको एउटा निश्चित भनौँ न, अब आज झन् तपाईँले जस्तै आज किन्नुभयो भने त मैले नै किनेको छु है, आज किन्नुभयो भने यो सेयर त तपाईँको मङ्गलबार खातामा आउने हो, साँझ बिदा भएन भने बिचमा, भनेपछि तपाईँले बुधबार बेच्न पाउनुहुन्छ। भनेपछि अब यहाँबाट तपाईँसँग दुईवटा विकल्प रहन्छ, आइदर स्टप लस गर्नुहोस् अथवा चाहिँ अब इन्भेस्टर भइदिनुहोस्। अब तेस्रो के हुन्छ भनेपछि प्रायः जसो यस्तो आइपिओहरू जो भनौँ न सप्लाई लिएर त गाह्रो छ क्या सर यस्तोको टेक्निकल इन्डिकेटर गर्नु त, इन्डिकेसन त्यति साह्रो हुँदैन है।
अनि यसको त अहिले टेक्निकलै आउँदैन, टेक्निकल त आउँदैन अहिले त रिस्क म्यानेजै हो, तपाईँले रिस्क म्यानेजै गर्ने हो सर।
तर त्यही हो, त्यही त हो,
यो हाई रिस्कमा तपाईँले हाई रिस्कमा लिनुभयो, अब यसलाई हाई रिस्कलाई तपाईँले आफूले म्यानेज गर्ने। अब यसमा प्रफिट पनि हुनसक्छ, लस पनि हुनसक्छ।
त्यही त। अब धेरै तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ भने चाहिँ त्यही हाम्रो अरुण सरकै थ्योरी होइन, फिबोनाकी लगाएर 0.6मा, 618मा अथवा 0.5 50%मा तपाईँले वेट गरेर अनि त्यहाँबाट त्यहाँ केही किता किनेर त्यसरी चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। त्यो बाहेक त अरू के नै हुन्छ। यो त एक प्रकारको ग्याम्बल हो सर, यो नयाँ आइपिओ, त्यो पनि यति माथि खेल्नु। मैले नै खेलेको छु है फेरि सर, त्यो तपाईँलाई भने होइन, मैले नि खेलेकै
यो
हजुर म
हो।
के हाई, यसमा हाई रिस्क भयो, लो गेन छ कि अब आजको ट्रेडिङमा। अब एक भर्खर त एउटा क्यान्डल खान खोजेको छ, अब यसमा दुईवटा क्यान्डल पनि खान सक्छ, तिनवटा पनि क्यान्डल खान सक्छ। अपरेटरको हातमा छ। अपरेटरले म किन्दिनँ भनेर हात उठाइदियो भने के गर्छ आइपिओवालाले? सबै फाल्दै जानु पर्यो
त्यसपछि स्टप लस
होइन?
हजुर सर।
होइन, अथवा अब
यसको सर
मेन कुरो त्यो अपरेटरले।
नेपालको
हजुर
हिस्ट्री छैन, 11 लाख किता मात्र भनेर अलि 3,000 जति पुऱ्याउला कि भनेर लिएको सर आज अपरेटरले।
हो, ठिक छ सर, ठिक छ। तपाईँले होइन, हामी पनि सोध्छौँ अपरेटरमा डिपेन्ड
त्यति अनि त्यत्रो आशा त नगरिहाल्नु हो सर, त्यो 3000 सर, त्यो त्यत्रो आशा त नगरिहाल्नुहोस् है, त्यो 3000 वाला आशा चाहिँ नगर्नुहोस् होइन।
होइन।
तपाईँले किनेको रेटबाट 100-150 रुपियाँ गयो भने फालिहाल्नु पर्छ के सर। त्यसरी त्यो 3000 4000 तिनीहरू भनेको त्यो होइन आकाशको फल आँखा तरी मर हो सर होइन।
अब होइन, कहिलेकाहीँ के हुन्छ भने
कि त त्यो लेभलको त्यो चिज जस्तै हिम स्टारमा होइन लोक कित्ता हुँदा राम्रो ठाउँमा बाई थियो के सर, तर यसको प्राइस त राम्रै महँगो है सर।
हजुर सर।
सागरको जुन फन्डामेन्टल छ त्यो एसडिएलसँग मान्छेहरूले तुलना गर्ने गरेका छन् सर, तर एसडिएल भन्दा धेरै लो ग्रेड कम्पनी हो है मेरो पोइन्ट अफ भ्यूबाट। किनकि उसको प्रडक्टहरू तपाईँको नेपालको भनौँ न 20-30% पपुलेसनलाई क्याप्चर गर्ने प्रडक्टहरू थियो।
हजुर सर।
यसको प्रडक्ट त नेपालको त्यो इलिट वर्गलाई मात्रै क्याप्चर गरिरहेको छ, जुन इलिट वर्गले नेपालको त्यत्रो महँगो औषधि खाने के अरे रक्सी खानै चाहँदैन। के चाहिँ नेपालमा म पनि एउटा अलिअलि रक्सी खाने मान्छे त होइन, तर अलिअलि चाख्न चाहिँ पसन्द मन पराउँछु। अनि मैले त्यो भनौँ न अलिकति महँगै लिनु परेपछि भने त म लेभलमा जान्छु नि सर, रेड लेभल खाउँला अथवा डबल ब्ल्याक खाउँला। मैले नेप्से के अरे त्यो एउटा नेप्से अनि गभर्नर दुईवटा प्रडक्ट छ उसको अलिअलि चलेको।
सर
मलाई त्यसरी पनि त्यो फन्डामेन्टल फ्याक्टरहरू एसडिएलको जस्तो छैन सर, तर कित्ता सानो अनि त्यहाँबाट जो प्लेयरहरूको छ तिनी सबै प्लेयरहरू नेपालको स्टक मार्केटका महारथीहरू हुन् हो भनेपछि अलिकति तिनीहरूसँग सँगै सर चल्ने हो सर, त्यति हो भन्न चाहेँ सर।
सर एसडिएल नि सर 2-3 वर्ष भइसक्यो सर, एसडिएल किनेर बोनस खाएको नि, त्यहाँ नि उपलब्धि त केही भएन सर।
अनि एसडिएलमा त यस्तो नि सर, एसडिएल हाल आएर 3-4 वर्षदेखि त एसडिएलको जुन ग्रोथ पोटेन्सियल थियो नि सर, त्यो ग्रोथ पोटेन्सियल त अरू नै लगिदियो नि सर। एसडिएल अब पहिला जस्तो त्यो 5000 6000 जाला भने त टाढा टाढासम्म नसोचे हुन्छ सर, चान्सै छैन।
सञ्जय सर नमस्कार। सञ्जय सर नमस्कार।
नमस्ते नमस्ते आयन सर नमस्ते, के छ हालचाल?
के अरे यो जुन हजुर सर, यो आज सर्वोच्चले त्यो ब्याङ्कलाई चाहिँ यो गैर ब्याङ्किङ सम्पत्तिको लागि हकबन्दी नलाग्ने जुन भनेको छ नि,
तपाईँसँग त धेरै दिनपछि कुरो भयो है। हजुर हजुर,
अब यो न्युजले त ब्याङ्कमा त अब प्रफिट बढ्ला, अब भोलिदेखि ब्याङ्क के बढ्ला कि जस्तो मान्छु त म, के भन्नुहुन्छ?
म सर ब्याङ्कमा पर्टिकुलर स्क्रिप्टमा मात्रै पोजिटिभ छु सर, नत्र म ब्याङ्कमा पोजिटिभ छैन है, बिल्कुलै पोजिटिभ छैन है सर। क्लियर कुरो है, त्यो मेरो आफ्नो चोइस हो, मैले राख्न पाउँछु होइन, गाली नगर्नु होला साथीहरू। पर्टिकुलर जस्तै मलाई अहिले मन परेको एभरेस्ट, सिद्धार्थ, चार्टको आधारमा है, मलाई यो दुईवटा मन हुन त स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि छ, तर म त्यतातिर गएको छैन सर अहिलेसम्म। तर चार्टको आधारमा मलाई मन परेको एभरेस्ट र सिद्धार्थ हो। त्यो किन मन पर्यो हो भन्दा पनि त्योसँग कुनै लगाव भएर होइन कि जस्तो बेलामा किन्दा पनि मलाई स्टप लस कहिले गर्नु परेको छैन, 2 रुपियाँ खाएरै बेचेको छु जहाँ किने पनि। किन भन्दाखेरि त्यो हायर हाईमा छ। अनि जब यति मजाको हायर हाई स्क्रिप्टहरू पाउँदै गर्दा मैले त्यो हिमालयन ब्याङ्कमा किन जान्छु बस्नलाई, किन म कुमारी ब्याङ्कमा जाम्ला जसको प्रत्येक दिन न्युज आउँछ, कहिले के हुने भने न्युज आउँछ, कहिले के भने न्युज आउँछ। त्यसले गर्दा म सर त्यति साह्रो पोजिटिभ छैन। हिजो अस्ति एउटा अर्को तपाईँको एनएमबी पनि एउटा राम्रो राइज लिएको थियो, पछि मैले फलोअप गर्न पाइनँ सर। म यो 4-5 दिनदेखि चाहिँ बाहिर थिएँ, अलिकति यो कम्प्युटर सम्प्युटर हेर्न पाएको छैन सर। भोलि हेरेर म अझै भनौँला। तर म ब्याङ्किङ सेक्टरमा भनौँ न मसँग हुँदै नभएको होइन, त्यही सिद्धार्थ र एभरेस्टमा अलि खेल्छु। हिमालयन ब्याङ्क पनि छ सर, तर त्यो 234को बाई हो, 2000 किता न आजसम्म मैले त्यसमा किता थपेको छु न त त्यो छेउछाउती गएको छ, त्यो त्यतिकै मर्या छ। अनि अब किता थप्न पनि के थप्नु सर, केही फन्डामेन्टल भनौँ न फ्युचर ग्रोथहरू देखिँदैन होइन। अब त्यो न स्टप लस गर्न भएको छ सर, न त्यसलाई राख्न भएको छ। त्यसले गर्दा म त्यति साह्रो ब्याङ्कमा चाहिँ त्यति साह्रो पोजिटिभ छैन है सर। तर मेरो आशा चाहिँ के थियो भनेपछि माघपछि चाहिँ राम्रो हुन्छ भन्ने आशा थियो। यही रुममा पनि हामीले धेरैचोटि कुरो गरेका थियौँ, माघपछि चाहिँ आफ्टर सेकेन्ड क्वार्टर चाहिँ ब्याङ्कहरूको अर्निङहरू राम्रो हुँदै गर्ला भनेर हामीले फोकस गरेका थियौँ। तर बिचमा जुन तरिकाको यो नयाँ जोगीहरू आयो नि सर, त्यो नयाँ जोगीहरूले पनि नेपालको बजार र ब्याङ्किङ च्यानललाई बुझ्न नसकेको हो कि जस्तो लाग्छ मलाई। नेपालको इन्भेस्टरको कन्फिडेन्सको कुरो गरौँ अथवा नेपालको ब्याङ्किङ क्षेत्र कसरी धाराशाही हुँदै गइरहेछ, तिनी कुराहरू अहिले पनि सर सीमित कोही कोही जस्तै एउटा अरुण सुवेदी भन्ने हुनुहुँदो रहेछ होइन, उहाँको यो टिकटक मलाई के अरे यो युट्युबहरू मनपर्छ, उहाँलाई मैले फलो गर्ने हो। उहाँहरू जस्ताले चाहिँ मजाले कुरो उठाउनु हुँदो रहेछ। तर बाँकी त सबै दुर्गा प्रसाद की जय भन्नेवाला समाज रहेछ सर। अनि यस्तो समाजमा त अब के कुरो गर्नु सर, ब्याङ्किङ क्षेत्रको त गाह्रो छ है सर।
अरुण सुवेदीकै कुरा गर्दा चाहिँ अब 4-5 वर्ष अगाडि यो मुक्तिनाथ केबुल कार छ नि,
हो, त्यहीँबाट त म उहाँलाई हेर्न थालेको सर, I'm sir.
अनि त्यसको नाइ प्रोजेक्ट एकदम राम्रो थियो। अब हामी साथीहरूले सबैले प्रमोटर पनि हाले, मलाई अलिकति रिक्स जस्तो लागेको थियो, तर अब सुरुवात अहिलेसम्म हुनै सकेन। अब कहाँ के कुरा त्यो वनले कहिले कसले कुन के अरे मन्त्रालयले घुमाएको घुमाइ फाइल, अब यस्तो गाह्रो भयो न त त्यो
अनि नेपाल त्यस्तै देश हो नि त सर, अब बिटा दिने हो भने सबै फाइल घुम्छ।
होइन सर, तपाईँको उनीहरूले 2008मै तपाईँको अस्ट्रेलियाबाट त्यो प्लेन ल्याएर सबै सर्वे प्लेन थ्रु नै पुरै मुक्तिनाथ, पोखरादेखि मुक्तिनाथसम्मको सबै सर्वे गरेर सब डिटेल सब गरिसकेको छ। अब तर चाहिँ अब कहाँ अड्क्यो अड्क्यो कि अब साथीहरूले चाहिँ।
त्यो त युनिक मोडालिटी नै थियो नि होइन र आइएम सर, वर्ल्डको के टपमै आउँथ्यो नि होइन र?
हो हो, अनि त्यति बेला चाहिँ अनि मलाई पनि अलिकति रिक्स लाग्यो। साथीहरूले त 5 वर्ष अगाडि नै मिनिमम 10,000 किता थियो, लगभग लगभग धेरै साथीहरूले हालिरहेछन् कि त्यसमा। म चाहिँ त्यहाँबाट ब्याग बसेँ त्यति बेला।
हजुर। ब्याङ्किङमा अलिकति गाह्रो छ सर। अब यो एनपिएलका कुराहरू एकचोटि चाहिँ इन्टरनेसनल अडिट बाहिरिएपछि अलिकति हुन त यसमा नवराज मभन्दा पनि नवराज सर ठुलो विज्ञ हो होइन, म त खासै यो जान्दिनँ यस्ता कुराहरू सर। तर एकचोटि चाहिँ तपाईँको यो जुन इन्टरनेसनल अडिटहरू भइरहेछ नि अब, तर पर्सनली बेसिसमा सोद्धा त साथीहरूले होइन उनको जुन क्वेसनायर छ त्यो आधारमा त हामीले राम्रै मार्क पाउँछौँ भन्ने जस्तो कुरो गरेका थिए अस्ति नै केही साथीहरू ब्याङ्क म्यानेजरहरूसँग छलफल हुँदाखेरि। उहाँहरूले होइन त्यो उहाँहरूले तिमीहरूले जुन अवस्थामा लोन लगायो त्यो अवस्थामा तिमीहरूले हेरिराखेको प्यारामिटरहरू के के हुन् त, त्यो प्यारामिटरलाई तिमीले फलो गर्यौ कि गरेन, त्यस्ता कुराहरूलाई क्वेसनायरमा राखेर अनि त्यो कुराहरू सोध्दो रहेछ, त्यो त हामीले सबैले मिट गरेका छौँ भन्ने जस्तो कुरो गरेका थिए सर। अब यसको विस्तृत जानकारी आएपछि अझ ब्याङ्किङ सेक्टरको बारेमा अलिकति बेटर होला सर। तर राज्यले नै भनौँ न अब सिरियसली नलिदिएपछि इन्भेस्टर्स कन्फिडेन्स नबढाउँदासम्म त गाह्रो छ नि सर त्यसरी होइन।
अब राम्रो भनेको नेभिलले पनि जम्मा 12.5%।
अब
अब सबै लगानीकर्तालाई ब्याङ्कले निराश पनि बनायो क्या अहिले।
धेरै नै निराश पनि बनायो र सबभन्दा कुरो यस्तो छ सर, I'm sir, present fundamental भन्दा पनि फ्युचर फन्डामेन्टलको आशा जब बन्दै जान्छ अनि बजारले ठुलो बुल ल्याउने हो होइन। बजार बढ्ने त आशामा हो नि सर, रियालिटीको बेला त बुल इन्ड हुने हो होइन, बियरको सुरुवात हुने हो रियालिटीको बेला त। तर त्यो आशा नै जाग्न सकेको छैन के, जुन तरिकाको भनौँ न ल नबिलले त ठिक छ 12-13 अर्बबाट 27 अर्बसम्मको क्यापिटल वृद्धि गर्नु भनेको धेरै ठुलो इन्क्रिमेन्ट हो पुँजीमा होइन। त्यसले चाहिँ अलिकति समय लाग्ला र समयले डाइजेस्ट गर्ला। तर धेरै यस्तो कम्पनीहरू पनि छ होइन जसले तपाईँको चुक्ता पुँजी त खासै बढाउन पाएन, तर चुक्ता पुँजी नबढाउँदै गर्दा सर अहिले त तिनीहरूको इपिएस 40देखि 60 आउनु पर्थ्यो क्या सर। सिद्धार्थहरूको इपिएस त 40भन्दा माथि जानु पर्थ्यो।
तब चाहिँ अलिकति हुन्थ्यो, तर छैन सर त्यस्तो। यो अवस्थामा राम्रो नै होइन र नबिलको क्यास होइन, नबिलको क्यास भन्दा नि सर अब डिभिडेन्ट यिल्डको कुरा आयो नि त सर, 2.45 आउँछ डिभिडेन्ट यिल्ड होइन?
नबिलले 12.5 दिनु र एभरेस्टले 25 दिनु बराबर त हो नि।
हजुर,
नबिलले 12.5 दिनु र एभरेस्टले 25 दिनु बराबर त हो नि।
त्यो त बराबर होइन है, कसरी बराबर हो?
तपाईँको नबिलको 27 करोडको चुक्ता पुँजी छ, 27 अर्बको छ, एभरेस्टको 13को छ।
एभरेस्ट
अनि 13
अनि चुक्ता पुँजीले त हुने होइन नि त सर, चुक्ता पुँजीले हुने हो त कि सेकेन्डरी मार्केटको प्राइसले यिल्ड निकाल्ने हो नि सर? हामीले त यिल्ड हेर्ने हो नि त, त्यो बराबर त मिलेन सर। हामीले यिल्ड हेर्ने हो होइन, जस्तै 200को कम्पनीले 4.5-5% दिनु अथवा 5.5% भन्दा 2.9 आयो, कति 4.9 आयो, 5% दिनु, 200को कम्पनीले 5% दिनु र नबिलले 12.5 दिनु चाहिँ मिल्यो सर। तर नबिलले 12.5 दिँदै गर्दा एभरेस्टको त किन्ची चुक्ता पुँजी त दुइटाको। हजुर, हामीले यिल्ड हेर्ने हो सर, हामीले यिल्ड हेर्ने हो।
नबिलको
यिल्डमा त प्राइस बाई तपाईँको के अरे डिभिडेन्ट आउँछ नि त होइन?
नबिलको
हो, हामीले यिल्ड हेर्ने। मैले यिल्डको पोइन्ट अफ भ्यूले भने है सर, डिभिडेन्ट यिल्डको पोइन्ट अफ भ्यूले भने मैले। डिभिडेन्ट यिल्ड आउनु पर्यो। जस्तो अहिलेको अवस्थामा सर, मैले सिम्पल एउटा मेरो बुझाइ के छ भने, जसरी एफडीमा ब्याजदर घट्दैछ, लोनको ब्याज घट्दैछ, हामीलाई यस्तो लाग्नु पर्यो कि आज मैले 1 करोड रुपियाँ लिएर यसलाई मैले सेकेन्डरी मार्केटको गुड फन्डामेन्टल कम्पनीमा राखिदिएँ भने 3 वर्षको लागि डिभिडेन्ट यिल्डले कमसेकम त्यसको ब्याज तिर्न पुग्छ। त्यो पहिला हुन्थ्यो है सर। फेरि मैले आज आएर अचानक स्थिति यो भनेको होइन कि सर, पहिला चाहिँ हुन्थ्यो है सर।
एभरेज
बियर बजारमा तपाईँको लोन लिएर अनि तपाईँको ठिकठाकको फन्डामेन्टलमा पनि तपाईँले लगानी लगाउनु भएको भए त्यो पैसाले उसको ब्याजहरू रिकभर गरेर पनि बोनस पनि दिन्थ्यो सर। हामीले त क्यासलाई गर्थ्यौँ होइन, अनि त्यो बोनसले त फेरि डाइजेस्ट गर्थ्यो प्राइस, अनि त्यसले गर्दा त्यो बोनसको पैसा मजाले बढ्दै जान्थ्यो क्या सर। त्यो चाहिँ हामीले खाइआएको हो सर, त्यो सुविधा त्यो अहिले चाहिँ देखिया छैन सर। त्यही भएर पनि त्यो कन्फिडेन्स नआएको होला जस्तो लाग्छ सर मलाई।
होइन, बोनसपट्टि चाहिँ सोच्ने हो भने त तपाईँको 500 ओभर हालेर चाहिँ नबिल किन्नुभन्दा त अहिले सनराइज बैंक 230 किनेर 10% बोनस पाइरहेको नि, त्यो सोच्ने भने त।
एकदम एकदम हो सर, हो, एकदम ग्रोथको कुरो मात्रै हो होइन, बाँकी त एकदम हजुरले भनेको कुरो। तर यस्तो हो, अब बोनसको त ब्याङ्किङ सेक्टरमा त खासै दुई चारवटा कम्पनी बाहेक त बाँकीको त बोनस फाइदाजनक हुन्छ जस्तो लाग्दैन, किनकि खाने मुख झन् बढ्ने हो, अनि यति ठुलो बढ्दै जान्छ कि अब नबिलहरूले बोनस दिएर कहाँ जाने हो क्या सर चुक्ता पुँजी लगेर। त्यसले गर्दा अब नबिलहरूबाट बोनस भन्दा नि क्यासकै आशा गर्ने हो। तर क्यास चाहिँ 25-30% 40% जति दिन सक्ने क्षमता बनायो भने त फेरि तपाईँको यहीँबाट फेरि त्यो एट्र्याक्टिभ देखिन थाल्छ नि त सर।
कर्मचारी खर्च म्याक्सिमम छ नि त नबिलको, प्रशासनिक खर्च अरू बैङ्कको दाँजोमा।
यस्तो छ नबिलको त बिस्तारै उसको त मलाई अरूभन्दा त कन्सट्यान्टै लाग्छ, अरूभन्दा डिग्रेड त छैन नि कमसेकम होइन। अब चुक्ता पुँजी धेरै बढेर मात्रै गडबड भयो नत्र त ठिक छ सर। नबिलको त अलिक समय चाहिँ लाग्ने देखियो, समय चाहिँ लाग्ने देखियो। निका जस्तो चाहिँ ड्राइहाल्नु पर्दैन होइन, अथवा अरू जस्तो ड्राइहाल्नु पर्ने अवस्था छैन, तर अलिकति समय चाहिँ लाग्ने देखायो सर।
अब कर्मचारीको
अरू सर ल कन्टिन्यू गरौँ। हजुर
निकाले त पहिले चोक चोकमा चाहिँ ब्रान्च शाखा खोल्यो नि त।
कुरा गर्ने भने त
12 दिएको छ भने 12.5 दिएको होइन र नबिलको?
12.5 हो। अनि नवराज सर, सर?
हजुर।
अनि यो इन्टरनेसनल अडिटहरूको के छ अपडेटहरू, के पाउनु भएको छ?
हजुर, कुनको?
यो जुन इन्टरनेसनल अडिटहरू भइरहेछ नि, यो उसको के आइएमएफको के चलिरहेछ?
यिनीहरूको खासै त्यो ऊ हो के, अपरेसन कस्तो किसिमले चलिरहेछ, कति राम्रो चलिरहेछ भनेर त्यसको एनालाइसिस गर्ने हो। यो यसको रिपोर्ट राम्रो आएर हाम्रो नेक्स्ट पोर्टफोलियो ऊ हुन्छ, राम्रो हुन्छ भन्ने त्यस्तो खासै होइन। अपरेसन म्यानेजमेन्ट कस्तो किसिमको छ भन्ने त्यो रेटिङ हो होइन। अनि त्यो अब रेटिङ गराउँछ, खासै त्यसले त्यति इम्प्याक्ट गर्दैन। मेन कुरो के हो भने यिनीहरूको जुन नन एनपिए, जुन नन ब्याङ्किङ एसेटहरू छ नि, त्यसले गर्दाखेरि खराब भएको हो कि। यो गभर्मेन्टबाटै इनिसिएसन नलिएसम्म यिनीहरूको एनपिएलहरू खराबबाट राम्रोमा आउने प्रोभाबिलिटी अलिकति लो छ के।
अब यहाँ हामी मान्छे धेरै छौँ होइन नवराज सर, अब बोल्न मिल्ने हो कि होइन?
अब ऊ गर्न गयो के अरे, लिलामी प्रक्रियामा लिएर गयो, दुनियाँ केस लगाइदिन्छन्, त्यो पनि अब न केस जित्न सक्छ ब्याङ्कले न केही गर्न सक्छ, अनि सब उनीहरूको अंश बन्टाको केस लाग्छ, त्यो त्यत्तिकै बसिरहन्छ भनेर त्यसमा गएको फन्ड न उसलाई इन्ट्रेस्ट इन्कम हुन्छ न केही हुन्छ, त्यो फन्ड आइडियल भएर बसिदिन्छ। समस्या त्यहाँ हो। अनि एउटा डिफ्रेन्ट अर्गनाइजेसन नबनाएसम्म, नन ब्याङ्किङ एसेट्सलाई ह्यान्डल गर्ने एउटा अर्गनाइजेसन सरकारले नबनाएसम्म यस्तै रहन्छ।
अनि नवराज सर, यो ठुल्ठुला लोनहरू जुन प्रायः जसो भनौँ न केन्द्रीय कार्यालयहरूबाट दिएका लोनहरू, तिनीहरू चाहिँ धेरै एनपिएमा गएका छन् भन्ने कुरो सुनिन्छ। के छ हजुरको जानकारीमा कस्तो छ? मैले यो सानसानो लोनभन्दा पनि पेरिफेरीहरूबाट जुन सानसानो लोनहरू छ त्यसको त कमसेकम एक लेभलको कोल्याट्रलहरू पनि थोर बहुत मात्रै यताउति छ, निकामा छ अलि बेसी, अरू बाँकीमा त त्यति साह्रो नराम्रो चाहिँ छैन रे। तर जुन कर्पोरेट हाउसका लोनहरू छ नि, जुन केन्द्रीय कार्यालयहरूबाट अथवा ठुल्ठुला हाम्रा त्यो सिओ साहबहरूले नै गर्नुभएको छ, त्यताका लोनहरू अलिकति धेरै नै नराम्रो देखिन्छ भन्ने जस्तो कुरो पनि सुनिन्छ सर। यसमा के छ हजुरको अनुभव, अथवा हजुरलाई यसो आएको होला नि न्युज?
हो छ त्यस्तै। अहिले त्यो ब्यालेन्स सिट बनाउँदाखेरि पनि अब एक लेभलको यसरी हेर्ने हो भने म्यानेजमेन्ट लेभलबाटै त्यो लोनहरूलाई फेब्रिकेटिङ गरेर करेक्सनमा ल्याइरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि अनि त्यो के भन्छ भने आज खराब हुने लोन 2 वर्ष 3 वर्ष पछि सारिदियो, डेफर्ड गरिदियो के। त्यो चिजहरू आजको डेटमा हेऱ्यो भने त्यो लोनलाई खराबै भनिन्छ। कसैले यदि राम्रो मान्छेले हेर्ने हो भने यो लोन खराबै हो भनेर भन्छ, तर खातामा हेर्दाखेरि त्यो लोन गुडमै रहिरहेको छ। भने त अपरेसनै राम्रो छ, किनभने लोनमा लोन लोनमा लोन दिएर उनीहरूले आफ्नो म्यानेज कसै गरी गरिरहेको रहन्छ। त्यही चक्कर त्यही त हो नि। यो अस्ति यो जुन गुण एयरलाइन्सको जुन राजन शाक्य भन्ने उसको पनि मैले एक दुईवटा के अरे सर्टिफिकेसन कामहरू गरेको थिएँ। यो 5 स्टार होटल पनि त बनाएको छ नि त यहाँनिर ग्वार्कोको छेउमा। गुण एयरलाइन्सको त्यो प्रभु ब्याङ्कबाट उसको चाहिँ बढी लोन छ, उसलाई समातेको थियो नि त फ्रड केस भनेर,
ए हो।
सुन्नुभयो होला नि होइन?
हो।
अब प्रभुको त हाहाकारै छ नि सर,
अनि त्यस हो,
डराइ पनि रहेछन्, कर्मचारीहरू पनि डराइरहेछन्।
अनि त्यस्तो किसिमको छ, त्यस्तै छ। अब कसै गरी अब म्यानेज गरिरहेको छ। अब मेन कुरो राष्ट्र ब्याङ्कले अलिकति नन ब्याङ्किङ एसेट्सलाई म्यानेज गर्दिन।
अनि नवराज सर, मेरो इन्डिकेटरले त बाई देला देला जस्तो गरेको छ त हौ नवराज सर।
कुनको?
कसले?
मेरो इन्डिकेटरले नेप्सेमा म त अलिक धेरै
तपाईँको इन्डिकेटर?
नेप्सेको इन्डिकेटर होइन, स्क्रिप्टको इन्डिकेटर हेर्नु पर्यो सर।
नै बजाइ, मैले त आज धेरै नै बजाइदिएँ हौ सर, के हुन्छ?
हजुर,
मैले त आज धेरै नै बजाइदिएँ कि त्यो चार्ट सार्ट थिएन हातमा।
अनि कोल्याट्रल थप्दै बाई गर्दै खोल्दै बाई गर्दै।
अर्जुन सर, मैले आज एउटा सानो मिस्टेक गरेछु, के गर्ने होला? यो सेयर ट्रान्सफर गर्नुपर्ने बेलामा यो my holding गर्नुपर्ने, न my holding नगरिकन my purchase गरेछ।
होइन, पहिला
तपाईँको सेयर ट्रान्सफर भयो कि भएन त्यो भनिदिनु। तपाईँको सेयर ट्रान्सफर भयो? हेलो।
के हो, नेट गयो जस्तो।
अहिले ट्रान्सफर गर्ने ठाउँ देखाउँदैन, my holding पनि देखाउँदैन।
अनि हेर्नु न, त्यहाँ ट्रान्सफर सेयरमा गएर हेर्नुहोस् त, एउटा खाली लाइन जस्तो मात्रै देखिन्छ होइन, कित्ताको ठाउँ, अनि त्यहाँबाट त्यो सेटलमेन्ट के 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 भनेर देखाउँछ त। त्यो गरिसके हो भने तपाईँले सेयर ट्रान्सफर सक्सेसफुली गरिसक्नु भएको हो।
देखाएकै छैन सर, ट्रान्सफर सेयरमा देखाएकै छैन। त्यो पर्चेस
अनि ट्रान्सफर सेयर
चाहिँ गरेको छु कि my holding नगरिकन पर्चेस गरेछु, अनि my holding पनि देखाउँदैन, सेयर ट्रान्सफर पनि देखाउँदैन।
त्यो हुँदै हुँदैन सर, हुँदै हुँदैन। जबसम्म तपाईँले पर्चेस गर्नुहुन्न अनि माई होल्डिङमा जान पाइँदैन। माई होल्डिङमा नजाँदासम्म तपाईँको सेयर ट्रान्सफरमा जान पाइँदैन। त्यो त सबै एकअर्कासँग मिलेको छ त सर, त्यो त्यस्तो हुँदैन है सर। तपाईँलाई जब
एकचोटि यसो गर्नु, लगआउट गर्नु अनि फेरि जानु त।
फेरि जानु त सर, त्यो सबै एकअर्कासँग कम्बाइन हुन्छ। एउटा काम भएन भने अर्कोचोटि अर्को हुँदैन सर।
हजुर सर।
एकचोटि लगआउट गर्नु त, लगआउट गरेर अनि फेरि जानु, फेरि खोल्नु त। एकचोटि लगआउट गर्नु।
पहिला लगआउट
लेटेस्ट पर्चेज अपडेट नगरेसम्म त त्यो त्यहाँनिर सेयर ट्रान्सफरमा त केही सो नै गर्दैन नि।
हुँदै हुँदै हुँदैन नि हो त्यो। होइन, पहिला यो गरेर आइज भनिहाल्छ नि।
पहिला तपाईँ खोल्नु त, एकचोटि पर्चेस सोर्समा जानु अनि
त्यही त, लेटेस्ट पर्चेज छैन भने डाइरेक्ट तपाईँलाई सो गरिदिइहाल्छ, किनभने पहिले नै डब्लुसिसी बनाइसकेको रहन्छ, गरिसकेको रहन्छ, सो गरिहाल्छ।
हो एकदम।
लेटेस्ट पर्चेज भयो भने त फेरि त्यसलाई त नगरेसम्म छोड्दैन।
अनि किताब पहिला बेचेको छ भने हो, अनि किताब पहिला बेचेको छ भनेपछि होल्डिङ पनि पर्दैन
हो, त्यो त तपाईँले पहिले नै अपडेट गरिसक्नु भएको छ नि त, पहिले नै अपडेट गरिसक्नु भएको छ नि।
होइन हो, जस्तै तपाईँले 100 किताब पहिले 100 किताब किन्नु भएको थियो, 5-20 किताब बेच्नुभयो, 80 किताब बाँकी छ भने त्यो होल्डिङ गर्नु पर्दैन, त्यो होल्डिङ पनि भएकै हुन्छ, पर्चेज पनि भएकै हुन्छ, सोझै इडिआइएसमा गएर ट्रान्सफर सेयर गर्ने
हो, त्यसपछि फेरि तपाईँले पर्चेज, त्यसपछि फेरि पर्चेज जस्तै सेल गरिदिनु भयो, फेरि पर्चेज गर्नुभयो नेक्स्ट डे, तर फेरि त्यो तपाईँ जानै पर्छ, होल्डिङमा जानै पर्छ, एभरेज गर्नै पर्छ,
हो। अनि त्यो त आफै त्यो नगरिकन अगाडि जानै पाइँदैन, त्यसमा डराउनु परेन सर, त्यो त नगरिकन अगाडि बढ्नै पाइँदैन, होइन र नवराज सर?
नत्र उता चाहिँ सो नै गर्दैन। हो, पाउँदैन, देखाउँदै सो नै गर्दैन त नि।
हो। ए एकाउन्ट फ्रिज भयो होला कि भनेर भन्नुभएको छ।
त्यसो
एकाउन्ट फ्रिज भएको छ भनेपछि अब त्यो फ्रिज my सेयरमा गएर पोर्टफोलियोभन्दा माथि छ नि my सेयर, my सेयरमा गएर त्यो डिटेलमा हेर्नुहोस् त तपाईँको सेयर कहाँ छ, फ्री होल्डिङमा छ कि लकिङमा छ कि फ्रिजमा छ,
लकिनमा भयो भने त सेलै गर्न पाउँदैन नि सर।
अथवा ए लकिङ फ्रिजको पो। अनि फ्रिजको पनि त गर्न पाइँदैन नि, सेल गर्न पाइँदैन नि, फ्रिजको पनि सेल गर्न हो।
टिएमएसमै देखाउँदैन नि।
उहाँले गर्नु
त्यही हो सर, अब 2600बाट माथि गएपछि सब अपवर्ड ट्रेडमा अझै फेरि यही 100-150 पोइन्ट माथि जाने प्रोभाबिलिटी हुन्छ। अब यही जानु पऱ्यो, 2600लाई तल डाउन गर्नु भएन। 2600लाई तपाईँले अघि भनेको जस्तै 2600लाई तल डाउन गऱ्यो भने फेरि अर्को एक महिना लिन्छ फेरि।
टोटल मेम्बरसिप लिएको छ,
त्यसपछि त अलि नराम्रै दिन हुन्छ, किनभने ठ्याक्कै तपाईँको मङ्सिर
12जना मेम्बर
हो,
12जना हुनुहुन्छ, 12जनाको मेम्बरसिप लिएको
अनि पुस मिड, अनि त्यसपछि त तपाईँको पुसको 22-23 गतेसम्म फेरि हुने नहुने बखेडाहरू झिक्छन् साथीहरूले, अनि कहिले यो प्रेसर भन्छ, कहिले यो प्रेसर भन्छ होइन, अनि त्यसपछि तपाईँको पुसको
त्यसै पनि स्लो भयो।
होइन सब मेन कुरो के हो भने, होइन, मेन कुरो के हो भने नि सबै लसमा छन् के।
27-28 गते नलाग्दै बजार केही हुँदैन।
अब तल गएर मान्छेले बेच्न पनि चाहँदैन, चाहे अपरेटर होस् चाहे ट्रेडर होस् ऊ होस्, सबै लसमा छन्। यो अहिले अलिकति बुकिङ किन आयो भने 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ अलिकति अर्निङ छ, अनि त्यही उनीहरूले बेचेर निस्क्यो, ए यो मार्केट तल जाने भयो म बेचिदिन्छु भनेर बेचिरहेछन्, किन्नेले किनिरहेछन्। हेर्नुहोस्।
तर नवराज सर,
हजुरले यो कुरो गर्दै गर्दा मलाई एउटा कुरो याद आयो कि तर यो बिचमा जुन डेभलपमेन्ट भयो नि सर, स्क्रिप्टहरूको इन्क्रिमेन्टमा भन्न, त्यो चाहिँ साह्रै नराम्रो तरिकाले मैले त्यसलाई हेरेँ सर है। अब त्यो कति जायज हो कति नाजायज हो यसो हजुरले छुट्याउनु होला। जसरी नयाँ स्टकहरू बढ्यो नि सर र ट्रान्जेक्सन भल्युम जसरी 4.5-5 आए, अनि यो तरिकाले त तपाईँको तिनी सबै पैसा त बाहिरिए होइन र? त भन्न न, सबै हन्ड्रेडै नजाला तर 60-70% पैसा त बाहिरिए, जसरी तपाईँको सबै नयाँ स्टकहरूलाई उचालियो। अनि त्यो सबै 10 किता त ट्रेड भएको छ होइन। त्यस्तोमा त यो बजार त अझै लामो भनौँ न ल्याक अफ मनी भएर नै यो बजारलाई त बढाउनै गाह्रो हुने जस्तो अवस्था पनि आउन सक्लान् भने।
हो हो। त्यो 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 फन्डहरू रिइन्भेस्ट भएन, एक्सपेन्डिचरमा गयो भन्न खोजेको तपाईँले।
हजुर, अनि यसरी त झन् यो बजारलाई उठाउन गाह्रो पर्ला नि भनेर मेरो चाहिँ क्वेसन सर।
होइन, अब जसले बेच्यो उसले गर्यो, फेरि जसको पैसा लगानी भयो त त्यो पैसा दिन्छ नि।
किनकि होइन, यस्तो जस्तै मानौँ न, ल सिम्पल एउटा उदाहरण दिउँ न।
हो।
बन्दीपुरमा कमसेकम तपाईँको सुरुको 4-5 दिन नै तपाईँको 8 लाख किता कारोबार भयो होइन। तपाईँको मलाई लाग्छ कति गयो होला, 8 लाख किता इन्टु 700कै एभरेज लिँदा पनि 8 7 56 होइन, कति भयो, 5 करोड 5 अर्ब भयो कि 56 करोड भयो?
होइन, 5 करोड त्यो के अरे, त्यही 5-6 करोड।
होइन होइन, 5-6 करोड त हुँदैन गुरु, 56 करोडभन्दा माथि हुन्छ।
ए, 56 करोड।
56 करोडभन्दा माथि हुन्छ, अझ भए त अर्बै जाला होइन। कि चाहिँ डे वानमा तपाईँको 22 करोडको कि कतिको कारोबार भएको होइन उसको, बन्दीपुरको त्यो 22 करोडमा होइन, डे वानमा, डे वान जुन दिन तपाईँको 4,46,000 किता कि 3,46,000 किता फर्स्ट डे जुन सप्लाईमा आएको थियो नि, हेर्नु त अरुण सर।
ए, हिजो
के को बन्दीपुरको?
फुल
बन्दीपुर त्यत्रो सप्लाई आएको थियो र?
बन्दीपुरको हो त 4.5 लाख, 4,46,000 किता होइन सर, फर्स्ट डे।
है, बन्दीपुरको थर्सडे
थर्सडे होइन सर, डे वान भन्नाले मैले कहाँ कुनलाई डे वान भनिरहेको छु, जुन दिन लिक्विडिटी सबै आम पब्लिकले लिन पायो त्यो दिनलाई सर।
2,70,000। ए, भनेको तपाईँको पहिलो पहिलो दिन सेलिङ आएको दिनमा।
हजुर हजुर, हो हो, सेलिङ आएको दिनमा हेर्नु त 22 करोड कि कतिको कारोबार भयो जस्तो लाग्छ मलाई।
त्यो दिन 3,46,885 छ।
हो एकदम 3,46,000 किता भएको थियो होइन। 3,46,000 किता भनेको त्यो दिन त सर सबै 10 किते हो।
हो, 10 किते हो, यो त जम्मै 10 किते हो।
होइन, त्यो पैसालाई मात्रै जोड्नु भयो भने 22 करोड होइन सर?
हो।
हो, अनि त्यो बाहेक तपाईँको 3 कन्टिन्युस डेजमा 10 किते नै आएको थियो। त्यो सबै पैसा जोड्नु भयो भने 2 अर्ब रुपियाँ 3 अर्ब रुपियाँ त बन्दीपुरले लग्यो सर बाहिर बजारबाट।
हो।
अनि संयोगवश त्यही बेला फेरि माबेल, बुङ्गल होइन, हिमस्टार सबै आयो सर र सबै चल्यो। अनि कल्पना गर्नुहोस्, एक त हाम्रो बजार त्यतिकै पनि सानो भइसकेको छ होइन,
हो।
त्यसबाट बजारबाट यस्तरी पैसा किन्छी त्यो 10 कितेको पैसा त मलाई लाग्दैन सर 30% भन्दा बेसी रिटर्न ब्याक आउँछ है हाम्रो बजारमा। किनभने हामी भन्न भर्ने बेलामा 58 लाख रे 48 58 लाख भरे पनि आइपिओ तपाईँले ट्रेडिङ एकाउन्ट त जम्मा 5-6 लाखले ट्रेडिङ गरिरहेछ सर। अनि त्यो डेटालाई आधार मान्दा तपाईँको पैसा त नचाहिँदो तरिकाले बाहिर गएको देखिन्छ कि सर।
त्यो पैसा त बाहिर गयो।
अनि यो एउटा कारणले पनि मलाई अलिकति बजारबाट अलिकति टाढै बसौँ कि भन्ने नि लागिरहेको थियो होइन। तर ठ्याक्कै त्यो मेरो
इन्डिकेटरले अलिकति होइन यहाँनिर बाई दिन सक्न नि सक्छ भन्ने र अलिकति पोलिटिकली अब अनस्टेबिलिटी भन्दा पनि अब गुड न्युजहरू पनि आउने सम्भावना पनि रह्यो कि भन्ने जस्तो पनि लागिरहेको थियो सर मलाई। म त्यसरी बाई त गरेँ, तर यो डेटाहरू हेर्दाखेरि होइन पैसा हाम्रो बजारमा आउने पैसा भन्दा पनि सर राइट र यो नयाँ कम्पनीको कारणले जाने पैसाहरू धेरै ह्युज मात्रामा देखियो क्या सर, नवराज सर।
हो, त्यो त हो। नयाँ पैसा आइरहेको छैन, पैसा भएको पैसा नै अलिअलि गइरहेको छ। रिजन त्यही त हो नि, त्यही भएर त मार्केट सस्टेन गर्न सकिरहेको छैन नि। अब मार्केटले नयाँ पैसा खोजिरहेछ, नयाँ पैसा छैन,
अब पैसा आउनु पर्यो मार्केटमा।
नत्र यो मार्केट फेरि 2700, 2650 यस्तै,
त्यही लामो साइडवेजमा
2750 यस्तै यस्तै जान्छ नि। 50-60 पोइन्ट बढ्छ, फेरि तल करेक्सन आउँछ, फेरि माथि बढ्छ, यस्तै जान्छ यो।
अब लामो साइडवेज जान्छ कि भन्ने जस्तो डर लागिरहेको छ कि नवराज सर, होइन?
हो,
किन चाहिँ पैसै छैन, फ्लो नै नभएपछि उपाय के छ?
होइन, साइडवेज पनि हेल्दी साइडवेज हो भने त्यसमा पनि मान्छेले राम्रो कमाइ गर्न सक्छ यदि, होइन?
हजुर हजुर।
सरहरूले अस्ति त्यो रिभर फल्सको अक्सन कसैले भर्नु भएको छ अगाडि?
कति मैले त भरेको छैन, कोही कसैले भर्नु भएको छैन भन्नु होला।
होइन, त्यसको रिफन्डै आएन क्या।
रिफन्ड आएन?
होइन, मेन कुरो एलोटमेन्ट भइसक्यो कि सकेको छैन त्यसमा डिपेन्ड गर्छ नि।
अप्सनको लागि अप्लाई गरेँ। अनि त्यही त कट अफ प्राइस त अस्ति नै निकालिसकेको रहेछ।
अप्लाई गरेर एलोटमेन्ट भइसकेको।
ध्रुव सरलाई बधाई छ, लेभल 10 पुग्नु भएको छ है। सागर लिँदा कस्तो होला भन्नुभयो। अब अहिले लिने भने चाहिँ हाई रिस्कमा लिने हो होइन, अहिले वेट गर्नु न।
नमस्कार है सबै सर म्यामहरूलाई। अरुण सर नमस्कार है।
नमस्कार ध्रुव सर, नमस्कार, के छ हालखबर?
यस्तै ठिक छ, चलिरहेको छ सर, के हुनु, मार्केट हेऱ्यो बस्यो, त्यही हो सर, के गर्नु र अरू मार्केट लगाएपछि,
हो एकदम,
होइन त सर?
हजुर एकदम हो सर। वरुण किन्दा कस्तो होला भन्नुभएको छ। के ध्रुव सर के छ वरुणको के हेर्नु भएको छ?
के छ भने सर, वरुणमा राम्रै अपरेटरहरू छन्, होल्डिङ राम्रै छ सर होइन।
हजुर
वरुण चाहिँ अब तपाईँको एक लेभल चाहिँ लिएर अब लिन चाहिँ सकिन्छ, त्यो आफ्नो रिस्कमा चाहिँ लिन सकिन्छ है, किनकि उनीहरू चाहिँ एक्जिट भएको देखिँदैन होइन सर।
हजुर
जस्तो तपाईँको अहिले प्राइस कति छ त्यो चाहिँ मैले ठ्याक्कै बिर्सेँ। वरुण चाहिँ ठिकै लिन चाहिँ ठिकै लिन चाहिँ मिल्छ जस्तो लाग्छ मलाई यो प्राइसमा।
किन अलरेडी मार्केट त ओभरअल तलै छ नि कतिपय स्टक त ठिक जस्तो लाग्छ बरु चाहिँ मलाई लिनलाई।
अहिले झन् चाहिँ सपोर्टमै छ, आफ्नो रिस्कमा लिन मिल्यो।
सर हजुर।
सागर भन्नुभएको छ, सागर के गर्न खोज्नु भयो तपाईँले त्यो भन्नु न आराम सर। तपाईँको 10 किता बेच्न खोज्नु भयो कि नयाँ किन्न खोज्नु भयो कि के हो? 10 किता बेच्न खोज्नु भयो भने ठिकै होला अहिले, नयाँ हो भने।
हजुर। तर आज सागर सर, सागर आज तपाईँको सुरुमा 10% सर्किट हानेको थियो नि,
हजुर हजुर
त्यो बेला सर्किटमा किन्ने मान्छेले त ल 17-18% लसै भयो है आज।
हो
क्या झुकाइदियो सागरले है, सुरुमा सप्लाई नै नदेखाइकन स्वात्त एकैचोटि हानेछ नि, हान्न नि धेरै एक छोटो समयमा ल हानेछ नि आज फेरि सागरमा।
हो एकैचोटि हाल्नु।
तर मलाई चाहिँ लागेको थियो है सर, सागर त्यो न्युजले गर्दाखेरि चाहिँ पेनी केही न केही हुन्छ जस्तो लागेको थियो क्या।
अँ त्यसो न्युज पनि आएको थियो नेगेटिभ होइन।
हजुर हो सर। हेरौँ अब त्यही हो सर भन्ने थियो। अब भोलि पनि अब रिजेक्सन कस्तो खान्छ इम्पोर्टेन्ट त्यो हुन्छ होइन सर।
हो हजुर होइन, अब 2-3 दिन त हेर्नै पर्छ नि, नयाँ भर्खर त सेल आएको छ।
नयाँको सेलाको कम्पनीमा सर तपाईँको 50% के अरे 50% त पनि नआइकन त हेर्ने कुरै हुँदैन नि सर।
अँ त्यही त, तपाईँको त्यही पनि अब धेरै नबढेको भए हुन्थ्यो, त्यत्रो धेरै बढाएको छ, त्यो त हेर्नै पर्छ नि।
अब हजारमा पनि अब भन्नु न अब के हुन्छ मार्केट त कसैले के थाहा रहन्छ सर।
केही केही थाहा छैन।
अब त्यसको त्यो रिपोर्ट के के भन्ने गल्याङ गुलुङ भन्ने कुरा आएको छ, अब त्यो साँच्चीकै त्यो त्यही नै हो रहेछ भने त तपाईँको राम्रो हो देखिँदैन नि सर।
हो हजुर।
स्पिनिङ मिलको चाहिँ तपाईँको अब हल्ला चाहिँ धेरै नै भएको छ है सर, के हुन्छ है?
खै त्यो सरले हाल्नुहुन्छ?
के गर्ने के गर्ने अब आफूलाई डाउट दोधार भइसक्यो सर।
म त हाल्दिनँ।
म नै हाल्दिनँ सायद होला, आँटै हुन्छ नि। तपाईँको त्यो बेच्ने बेला त्यो पनि त तल आइदियो भने त अर्को आएको त क्या सर, घाटा पर्छ सर।
हो कामै छैन। त्यो उयो के अरे एकचोटि हामीले त्यो उसको हालेको थियो नि, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको एफपिओ हालेको थियो नि, याद छ तपाईँलाई?
हो सर।
त्यो चाहिँ ताल भयो भने के काम।
त्यही भएर के गर्ने के गर्ने भइरहेछ, मेरो दोधार भइरहेछ।
हो म त भर्दिनँ।
हेर्नु न यसको मैले यसको अलिकति हिस्ट्री पढेको थिएँ क्या सर।
हजुर
जस्तै यसको कसरी यसको चाहिँ कसरी स्वीकृति भएको रहेछ, 2080 सालमा तपाईँको त्यसमा तपाईँको धितोपत्र बोर्डको अध्यक्ष रहेको होइन, त्यो बेला कार्यवाहकले तपाईँको यो बुक बिल्डिङमा आइपिओ निकाल भनेर स्वीकृति दिएको रहेछ होइन।
अँ हजुर हजुर
तपाईँको त्यो ट्रङ्क लाइनको त 25 करोड तिर्नु पर्ने छ नि, त्यो 25 करोड त्यसको अहिले इपिएस रुपियाँ कति रुपियाँ चल्छ देखाएको छ नि, 50-54 देखाएको छ क्या।
हजुर
त्यो देखायो भने तपाईँको त्यो सबै हिसाब गऱ्यो भने तपाईँको त्यो 2 रुपियाँमा आउँदो रहेछ क्या त्यसो इपिएस होइन।
हो हजुर
अनि तपाईँको धितो पोतो बोर्डले 33 रुपियाँको इपिएस निकालेको छ, 33 34 कति होइन। अब यो 25 करोड चाहिँ ट्रङ्क लाइनको पैसा तिर्यो भने त पऱ्यो भने त तपाईँको कम्पनी त अब तपाईँ हामीले बुक बिल्डिङमा निकालेर त गाह्रो पऱ्यो।
त्यही त। सागर सेल गर्न भयो हजुरले सेल गर्नु न, सेल गर्यो ए सेल गर्न खोजेको भनेर लेख्नु भएको छ।
अनि तपाईँको अर्को के भइदियो भने अनि हाम्रो यो हजुर
सेल गर्न खोजेको भए अलि मौका हेरेर सेल गर्नु अलि माथितिरै।
हजुर हजुर। अनि अर्को एउटा कुरा के हो, जस्तै पाटन उच्च अदालतले छ नि सर, स्पिनिङ मिललाई चाहिँ एउटा फैसला के भनेर चाहिँ अलिकति अगाडि त्यो छानबिन गरेर मात्रै तपाईँको आइपी निकाल्न दिनु भनेर रहेछ।
हजुर।
तपाईँको धितो पोतो बोर्डले के वक्तव्य निकालेछ भने अब यसलाई चाहिँ पुनः छानबिन गर्न पर्दैन भनेर आइपी स्वीकृति दिएर रहेछ क्या।
ए
मैले त्यसको न्युज पढाएको थिएँ कि। अनि त्यसपछि अब अनि क्रेटा केले यो गर्छ नि, ABCD के के दिन्छ नि रेटिङ,
ए हजुर। हो, रेटिङ, हजुर, क्रेडिट रेटिङ।
त्यसले चाहिँ तपाईँको उसले चाहिँ माइनस ए दिएको रहेछ, त्यो पनि एकदम कम जोखिम भएको स्टक भनेर छाने रहेछ। अब त्यो 25 करोडको चाहिँ 75 करोडको चाहिँ अब ट्रङ्क लाइनको पैसा तिर्नु पर्यो भने त त्यो के हुन्छ भन्ने मात्रै भयो क्या सर यहाँ।
हजुर हो।
के हो के हो, नेपालमा त जे पनि हुने, के हुने के नहुने होइन सर।
ए जे पनि हुने पैसा खुवाएर के के गर्ने हो।
के हो के हो यो अब त्यो म चाहिँ धेरै साथीभाइले सोधेँ क्या सर, स्पिनिङ मिलको के गर्ने, त्यो आफ्नो इच्छा आयो, पहिला त्यसको हिस्ट्री पढ, आफ्नो अनि यसो के हो कसो बुझ, अनि आफ्नो इच्छाले गर भनिदिन्छु, कसैलाई भर पनि भन्दिनँ, म आफ्नो डिसिजन आफै लिन्छु।
आफ्नो इच्छाले गर्ने। अब कस्तो हो, अब मैले चाहिँ भर्दिनँ, अब तपाईँको डिसिजन तपाईँले लिनु, सिद्धियो होइन।
यसो त्यो मैले त्यही भन्दैछु सर प्रायःलाई, म चाहिँ भर्दिनँ। ए बेकारमा यार तपाईँको आधीमा आयो भने अर्को आपत्ति आयो, के हो के हो। जस्तो तपाईँको याद छ नि सर, जस्तो तपाईँको यो कतिपय एउटा यो सुनाको होइन सर, तपाईँको कति घाटामा तपाईँको आइपी यो लिस्टेड भएपछि घाटामा पऱ्यो होइन, यो कतिमा निकालेको रेटभन्दा
हजुर हो हो, गोराईको उहाँ लेख्नु भएको तल
यो घोराइको अनि घोराइने पऱ्यो नि त्यसलाई, त्यस्तो भयो भने के गर्नु भने क्या।
त्यही त।
त्यही भएर यस्तो यो चाहिँ अब नियमन निकाय नै म यसमा अलिकति बदमासी देख्छु सर। अब हाम्रो अमृत आर्यले लेख्नु भएन भनेर चाहिँ त्यो तपाईँको इच्छा कुरा है, भर्ने नभर्ने।
आफ्नो इच्छा कुरा हो भन्ने।
हामीले अब के गर्नुपर्छ, हाम्रो डिसिसन लिइसकेका छौँ
त्यही त,
होइन सर।
जित्ने नजित्ने त्यो आफ्नो ठाउँमा छ होइन, जित्ने हार्ने आफ्नो ठाउँमा छ, अब आफ्नै डिसिजन गर्न पाइयो।
सर सुन्नु न, अब त्यो कम्पनी मानौँ अब 820मा भर्यौँ रे, अब त्यो 1000 पुग्यो भने अब 100मा पुग्यो, 100मा किने कम्पनी 1000 पुगे पो फाइदा, 820मा किने कम्पनी 1000 पुगे के फाइदा भने?
के फाइदा हो, सही हो।
ए हो कि भन्नु नि सर,
हो, सही हो, सही हो। अब सागर 100मा किनेको थियो, अब 1800 पुग्यो त फाइदा भयो होइन।
त्यो पो फाइदा भयो, अहिले 1000 बेच्नेलाई नि फाइदा भयो त्यो हो।
हो।
अब तपाईँको सुन्नु न, 820मा किनेको कम्पनी तपाईँको डबल हुन 1640 हुनु पर्यो।
हो।
ए कम्पनीको चाहिँ के हो अब फेरि यसको चाहिँ मलाई यसमा चाहिँ अलिक सुरुमा अलिकति डाउट लागिरहेको के चाहिँ, जस्तै तपाईँको उसले अब ट्रङ्क लाइनको पैसा चाहिँ आइपी निकालेपछि चाहिँ तिर्छु भने क्या, त्यसले आइपी निकालेको पैसाले ट्रङ्क लाइनको पैसा तिर्ने भने
ए ए
भन्ने कुरा न्युजमा आएको छ क्या यो। तर होला के अब के फेरि कसैले मुद्दाले बिचमा फेरि रोक्छन् कि के हो के हो भन्न सक्ने स्थिति छैन सर।
छैन छैन, केही भन्नु छैन।
हेरौँ अब ठिक छ। तर मैले त मार्केट चाहिँ ओभरअल चाहिँ पोजिटिभ देखाएको छु है सर। त्यो अब स्पिनिङ मिलको कुरा आफ्नो ठाउँमा छ होइन। आज पनि हेरेँ, आज कि हिजो 90 अर्ब राष्ट्र ब्याङ्कले ताने होइन सर ब्याङ्ककोबाट लिक्विडिटी,
बिहान उसले ताने तानै छ नि।
पैसा धेरै छ है। मैले त्यो हिसाबले अब तपाईँको मेबी अब 1-2 दिनमा मार्केट फर्किन्छ कि भन्ने एउटा सानो होप चाहिँ छ सर। अब कति अङ्क फर्किन्छ त्यो आफ्नो ठाउँमा छ। यो राजनीति अस्थिरता नहुने हो भने मार्केट चाहिँ ओभरअल फर्किनुपर्ने ठाउँमा छ सर होइन।
हजुर हो, जे होस् आज सपोर्टमा गएर फरक आएको छ अलिकति, अब भोलि के गर्छ
भोलि अब त्यो रिटेस्ट गरेर फर्किन्छ कि भन्ने आश चाहिँ गरेको छु मैले नि। ठिक छ, मार्केटमा अब कहिले किन्दा कहिले रेड हुन्छ कहिले ग्रिन हुन्छ, त्यो त सामान्य कुरा हो नि होइन सर।
त्यो भने सामान्य कुरा हो।
हजुर, त्यो आफ्नो स्टकको अब आफूले बाई गरेको अथवा बाई गर्न खोजेको स्टक चाहिँ म त आफ्नो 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 सेटअपमा मैले बाई सेल गरेर हुन्छु होइन सर। नाफा भएपछि अब नाफा पनि बुक गरेर हुन्छु होइन सर।
त्यही गर्ने, आफ्नै सेटअपमा गर्ने हो। अब खास चाहिँ तपाईँको साइडवेजमा पनि काम गर्न जान्ने मान्छेलाई खासै मार्केटको तलमाथि भएर पनि खासै त्यति डिफ्रेन्स पर्दैन।
स्टकको हजुर सर, यो छ नि सर, ट्रेडरले पैसा कमाउने भनेको साइडवेज मार्केटमा हो है फेरि।
हो, एकदम हो हजुर।
त्यो चाहिँ मैले चाहिँ यो अस्ति यो दुई चारवटा अब यस मैले चाहिँ पहिलेदेखि आफूले गर्ने कुरो प्रायः धेरैको त्यही देखिन्छ क्या। किन तपाईँको अहिले जस्तै अब अहिले कम्पनीमा त नयाँ आइपिओवाला कम्पनीमा मान्छेले एउटा ठाउँमा आएर लिने मान्छे राम्रो कमाएन सर।
हजुर, कमायो।
अहिले त्यही देखिया त छ नि तपाईँ अपरेटरले अहिलेको समयमा अपरेटरले यो आइपिओको बाहेक होइन, अपरेटरले उचालेको स्टक चाहिँ बढायो होइन, अरू खासै कुनै बढ्न सकेको छ त सर?
छैन छैन।
नबिलले पनि तपाईँको 12% चान्चुन चाहिँ तपाईँ क्यास बोनस घोषणा गरेछ है।
हो, 12.5% हजुर।
हजुर, ठिकै हो, नबिल जस्तो ब्याङ्कले 12% दिनु भनेको होइन सर?
ठिकै हो,
हजुर,
राम्रै हो, राम्रै हो। अहिलेको अवस्थामा यो दिनु भने ठिकै हो।
तर ब्याङ्कले चाहिँ त्यो क्यासै दिए राम्रो है sir, already bank high cap छ नि सर है।
अँ, क्यासै दिए राम्रो हो।
ब्याङ्कले मार्केट यो सस्टेन पनि हुन्छ क्या सर? म त हाई क्याप स्टकले चाहिँ क्यासै दिए राम्रो भन्छु म त।
हो,
बोनस सेयरको झन् थपिँदै थपिँदै जान्छ।
एकदम एकदम हो।
तपाईँले डेभलपमेन्ट ब्याङ्क कस्तो देखेर भएको छ अरुण सर?
ठिक छ डेभलपमेन्ट ब्याङ्क पनि।
ठिक छ है। अनि माइक्रो
ठिक छ। माइक्रो पनि बिस्तारै मुभ आउँछ कि जस्तो देखिरहेको छ।
डाइभर्जन त बन्दै गइरहेछ, माथितिर माथितिर लागिरहेछ।
हो, मुभ एकचोटि आउला जस्तो देखिरहेको छ।
हजुर, मार्केट अलिकति यो सिनारी पोजिटिभ हो भने त मार्केट जान त माथि नै हो सर, मलाई चाहिँ त्यस्तो लाग्छ है सर।
एकदम एकदम हो।
अनि यही त हो नि सर, मार्केट अस्थिरता, यो राजनीति अस्थिरताले गर्दाखेरि मात्रै तपाईँको एउटा प्याटर्न चाहिँ सम्हाल्न नसक्या त हो नि।
हजुर, हो नि।
म बोले हजुर, बोल्नु
नमस्ते सर।
नमस्कार।
बोल्नु सर, म बोले बोले भाइ
होइन होइन, ठिक छ ठिक छ, बोल्नु सर। हजुर, भन्नु न सर।
त्यो माछापुच्छ्रे ब्याङ्कले त्यो बोनस सेयर दिइसकेछ सर? क्यास त दिइसक्यो धेरै पहिले।
ए, क्यास दिइसक्यो भए त बोनस सेयर दिइसक्यो होला नि।
धेरै पहिला भन्नुहुन्छ उहाँ।
क्यास दिइसक्यो भने बोनस सेयर पनि त्यही बेला दिन्छ सर? क्यास त धेरै पहिला दियो।
हजुर, अँ, त्यही बेला बोनस सेयर पनि त्यति बेलै हाल्ने हो, हालिसक्यो होला।
ए, देखिया छैन, त्यही भएर सोचेँ सर।
ए, त्यो आउँदै होला त्यसो भए।
देखिँदैन तपाईँको त्यो बोनस सेयर तपाईँको उसमा लिस्टेड हुनुपर्छ क्या सर, अनि देखिन्छ होइन सर?
बन्दी
हजुर हो। अँ, लिस्टेड भएपछि देखिन्छ।
ए, लिस्टेड नभएको हुनसक्छ।
हो हो, त्यो होला।
बन्दीपुर कसो सर? बन्दीपुर घट्ने जस्तै छ होइन सर? बेचिहाल्यो अस्ति, अलिअलि किनेको थिएँ।
बेचिहाल्नुभयो त ठिकै छ त, घट्यो भने राम्रै भयो नि, बेच्यो भने बेच्ने मान्छेलाई त होइन।
त्यही त थोरै के रहेछ त्यसको, फेरि किन्न मन त लागेको छ।
अब अलि तल आयो भने फेरि अलिकति हेर्नु न, त्यही हो सर।
होइन, फेरि किन्नलाई अलिकति वेट गर्नु, नआत्तिनु, हतार नगर्नु।
तर राम्रै छ, सबै चिज राम्रो छ होइन सर? त्यसको भविष्य फन्डामेन्टल राम्रै छ क्या?
ठिकै छ, भविष्य त कसको थाहा हुन्छ र हेर्नु। अब यस्तो छ स्थिति, ठिकै छ अहिले, राम्रै छ।
त्यही पनि इकोनोमिक्स हेरेर त अब थाहा अनुमान त गर्ने त हो।
अनुमानै गर्ने हो हजुर, ठिकै छ, राम्रो हजुर।
सागर त एकैचोटि हेर्नुहोस् न, 2100 गरेर त एक मिनटमै तल झारिदियो है, बेचौँला बेचौँला भन्दा।
10 कितालाई हतार भयो नि त बेच्नलाई।
ठ्याक्क 10% नै लगाएको थियो सर, सर्किट लगाएर ठ्याक्क 9 पोइन्टको सेमथि सम भयो त ठिक हुन्छ। 10मा लगाएर केही आधा घन्टामा खुल्दो रहेछ होइन सर?
अँ, यस्तो हो तपाईँको त्यो, अब बेच्ने मान्छे आएन भने खुल्दैन, बेच्ने मान्छे आयो भने खुलिहाल्छ नि।
ए, खोलिहाल्दो रहेछ। हामी त के सोच्यौँ भने 10% लगायो अब खुल्दैन कि भनेर।
खुल्छ। होइन, बेच्ने मान्छे आयो भने खुलिहाल्छ नि।
ए, जुन बेला पनि बेच्ने मान्छे आए पनि 10% सर्किट लगाए पनि खोल्छन्।
बेच्ने मान्छे खुल्छ, बेच्ने मान्छे आयो भने खुल्छ।
ए, बिक्री भइहाल्छ होइन सर? त्यसो हो।
बिक्री हुन्छ।
ए, त्यसो हो। हामी त अब आज हुन्न कि भनेर सोचेको, ठ्याक्क रक्क घटेर।
घटेको होइन, हेरेर हेरेर बेच्दा भइहाल्छ नि।
अब ठिकै छ, दुई चार एक हेरौँ, एक दुई क्यान्डल हेरौँ कि के हुँदो रहेछ।
ठिक छ, हेर्नु न के भएर त्यत्रो नाभा छँदैछ, के भएर।
त्यो त
नाफा प्रशस्तै छँदैछ।
बिचमा उठाउनु पनि अलि उठाउनु त उठाएको थियो, 1900 फेरि लगेको थियो।
ए
1800बाट 1700, 1800, 1900 फेरि लग्यो, 1900 समथिङ लगेर पछि खस्कियो रहेछ।
हजुर हो। ल एकचोटि सबैले ट्याप ट्याप गरौँ त, सबैले ट्याप ट्याप गरौँ न।
हुन्छ हुन्छ, हस्।
हौसिन छ
सुरक्षित छ।
100 बनाउन।
तर 540तिर चाहिँ सेल आउँछ। हजुर, लाइफ इन्सुरेन्स सेक्टर बढ्छ पछि, अब अहिले साइडवाइज भएको छ, टाइम त्यसको पनि पाला आउँछ।
ल एकछिन ट्याप ट्याप गरौँ सबैजनाले। मेम्बरसिप पनि लिँदै जाउँ न, अलि पुगे कति 10जनाले लिनुभयो भने ठ्याक्क पुग्छ। 10जनाले मेम्बरसिप लिनु त ठ्याक्क पुग्छ। कुरा गर्दै जाउँ न, सबै चुपचाप भयौँ।
कोइन नभएकोले मेम्बरसिप लिन पाउँदैन सर, होइन कि के हो रहेछ?
हजुर हो, तर कोइन छैन सर।
मेरो त त्यो ब्ल्याकमा परेको थियो, त्यो हुँदै भएन।
ए कोइन अब दिएको बेलामा लिनु उ गर्नु, ट्याप ट्याप गरेर आउँछ।
अनि कोइन लिएर तुरन्तै सेन्ड गर्नु पर्दो रहेछ, के गर्नुपर्छ कोइन पाएपछि?
होइन, जहिले गर्दा नि हुन्छ। त्यो त्यहाँ बसिरह,
मेरो एउटा अर्कोबाट भएको त्यो केही थाहा हुन्छ कोइन प्राप्त गरेको?
अनि त्यहाँ तपाईँले पठाउनु उ गर्नु, अनि मिल्यो भने त्यही थाहा हुन्छ। छ भने जान्छ, छैन भने पैसा राख्नु भन्छ, त्यही थाहा भइहाल्छ नि त्यतिबाट।
मेरो एउटा अर्कोमा लाइनमा दुईटा कोइन परेको जस्तो देखियो, तर केही त्यो थाहा पाइएन।
छ होला त्यसो भए त्यहीँ हेरौँ, चेक गर्नु न।
सर इडिबिएल हेरिदिनु न एकचोटि।
इडिबिएल
हजुर।
आयो अर्डर। माइक म्युट गरिदिनु न है कतिजना हुनुभयो। इडिबिएल ठिक छ अहिले, अब सपोर्टबाट ब्रेक गरेको थियो, अब सपोर्टबाट माथि सस्टेन हुन खोजिरहेछ। हजुरको होल्डै गर्दा हुन्छ, अहिले होल्ड गर्दै ठिक हुन्छ। यो सस्टेन भएर माथि ब्रेकआउट गर्न खोजिरहेछ।
अनि जेबिबिएल सर आज अलिकति त्यो लागेको थियो।
जेबिबिएल जेबिबिएल पनि सपोर्ट त अलिकति ब्रेक गरे हो, तर यहाँनिर लास्टमा अलिकति बाइङ चाहिँ आएको छ।
यहाँबाट तल नजाला, गयो भने त्यही 10सम्म जान्छ कि, बिस्तारै बढ्छ यो डेभलपमेन्ट ब्याङ्क अब बढ्छ, सेक्टर रोटेसन हुँदाखेरि बढ्छ।
यो 10मा आएपछि एभरेजिङ गर्दा ठिक होला सर?
हुन्छ, 10मा हामीले एभरेज गर्दा हुन्छ।
अरुण सर, एकछिन दोर्डी हेरिदिनु न, दोर्डी।
डोरी त चुप्लाएर बसिरह होला अहिले।
त्यही एकोमोडेसन भइरहेछ भनिरहेको थियो, घटाए घटै छ।
घट्या घटै छ। अब यसलाई कहाँ हेर्नु पर्यो भने
त्यसलाई के सेल गर्दा हुन्छ कि होल्ड गर्दा ठिक होला?
प्राइस कहाँ हो तपाईँ किनेको त नाफामा छ?
अलिकति नाफैमै छ, अरू चाहिँ तपाईँको एकदम माथि नै छ। 500 किता जति छ, 50को छ, 250को बाई छ।
ए नाफामा छ भने अलिकति तपाईँको यो जस्तो अहिले 65 छ हो, त्यो अलिकति तल 60मा झरेको छ।
60मा झरेको छ आज। हजुर।
60बाट तल झऱ्यो भने चाहिँ अलिकति रिस्की नै हुन्छ यो, तपाईँको 40तिर 40-45 जानु पनि सक्छ, त्यतातिर हेर्नु न। नत्र एकलट यसलाई बरु बेचेर वेट गरे पनि हुन्छ होला, अलिक टाइम लाग्छ जस्तो देखिरहेको छ।
त्यो धेरै टाइम माथि तपाईँको रेजिस्टेन्समा गरेर फर्के फर्कै छ दुई तिनचोटि।
अहिले टाइम लगाइरहेको छ कि यसले।
भोलि 60भन्दा तल आयो भने सेल गर्दा ठिक होला।
अलिक 60भन्दा तल देखायो भने चाहिँ सेल गरेरै बस्नु ठिक हुन्छ जस्तो, वेटिङमा बस्ने कि अलिक तल आयो भने किन्ने फेरि।
हुन्छ अरुण सर।
बिएससिएल बाईको लागि हेरिदिनुहोस् भन्नुहुन्छ। बिएससिएल बाईको लागि अहिले अलिकति वेट गर्दा ठिक होला बिएससिएललाई।
हेलो सर, त्यो चुकुलको रेजिस्टेन्स र ऊ सपोर्ट र अनि यस्ता पिभोट पोइन्टमा के फरक छ सर त्यसमा पनि?
हजुर हजुर, उस्तै उस्तै हो, उस्तै उस्तै देखाउँछ।
तर फरक देखा हुन्छ सर सपोर्ट र ऊ।
होइन, पिभोट पोइन्टको चाहिँ तपाईँको उयो टाइम अनुसार फरक हुन्छ क्या, टाइम फ्रेम अनुसार।